हरे कृष्ण। आज हामीसँग एकजना भाइ हुनुहुन्छ हैन, जो नेपाल जापानमा चाहिँ लगभग 15 महिना जति भयो यहाँहरू स्ट्रगल गरिराख्नु भएको छ। सो आज भाइको केही कथाहरू सुन्नेछौँ हामीहरू स्ट्रगल गरेको, र यसबाट हामीले केही प्रेरणाहरू पनि पाउनेछौँ है। हरे कृष्ण भाइ।
हरे कृष्ण।
नाम के हो तिम्रो चाहिँ, के छ हालको?
हजुर, मेरो नाम, मेरो परिचयको कुरा गर्नु पर्दाखेरि मेरो जन्मथलो मुगु।
मुगु है।
मुगु खत्याट गाउँपालिका वडा नम्बर 6 र अहिलेको कर्मथलो चाहिँ जापान टोकियोमा चाहिँ छु भनौँ।
जापान कति भयो भाइ?
जापान आएको दाइ म 15 महिना भयो अहिले।
15 महिना।
15 महिना। तर म जापानमा आएको 15 महिना भयो। एक वर्ष चाहिँ पहिला ओकिनावामा थिएँ भनौँ न।
एक वर्ष। सुरुमा कहाँ ओकिनावामा आएको?
हजुर, सुरुमा चाहिँ म ओकिनावामा थिएँ।
ए, अनि जापानिज ल्याङ्ग्वेज कहाँबाट सिकाइन्छ?
हजुर,
जापानिज ल्याङ्ग्वेज चाहिँ नेपालको कुन ठाउँबाट?
जापानिज ल्याङ्ग्वेज मैले चाहिँ नेपालको कन्सल्टेन्सी भनौँ न, पुतली सडक काठमाडौँमा पढेको हो। त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ ल अब सबैले गरे जस्तो सबैको एउटा रोजाइको सहर, एउटा सपनाको सहर चाहिँ एउटा जापान टोकियो भन्ने हुन्छ। मेरो पनि जापान टोकियो नै थियो, टोकियो गरेको हो तर भएन। अनि त्यसपछि चाहिँ ल जाम न त जापानै जाने हो जहाँ गए पनि भनेर चाहिँ ओकिनावा गरेको हो। र ओकिनावा गरे लगत्तै ओकिनावा आएर आफ्नो निहोङ्गो गाक्को त्यहाँ पढेर त्यहाँ केही एक वर्ष जति स्ट्रगल गरेर अनि अहिले हाल चाहिँ म यहाँ जापान टोकियोमा चाहिँ आएको छु।
ए, हाल चाहिँ जापान टोकियो।
हजुर।
अहिले चाहिँ कावासाकी बसेको?
अहिले कावासाकी छ बसाइ मेरो।
ए, कावासाकीमा चाहिँ।
हजुर।
अनि ओकिनावाको स्ट्रगल कस्तो कस्तो भयो सुरुमा आउँदाखेरि चाहिँ?
हजुर, अब सुरुवातीमा भन्नुपर्दाखेरि चाहिँ लगभग अब हामी सबै नेपाली विद्यार्थीहरूको एउटा स्ट्रगलको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रथम त एउटा भाषाको कुरा नै आउँछ सबैलाई नै। अब जस्तै त्यो कुरा मलाई पनि आयो, भाषाको कुराहरू भनौँ।
बहुत गाह्रो हुन्छ।
एकदम धेरै नै गाह्रो हुन्छ दाइ। अब नर्मल्ली हामीले एउटा बच्चा लेभलदेखि चाहिँ एउटा इङ्ग्लिस भन्ने कुराहरू सुनिरहेको हो, देखिरहेको हो, केही कुरा बुझ्न खोजिरहेको हो, अथवा जापानिज भने टोटल्ली फरक पर्यो नि त हाम्रो। अनि त्यो भएर चाहिँ जापानमा एकैचोटि आइयो। अब कन्सल्टेन्सीमा, नेपालको कन्सल्टेन्सीमा पढ्दै गर्दाखेरि पनि त्यति परिएन क्या। जस्तै हजुरको के हुने रहेछ भनेपछि नेपालमा एउटा पढ्दै नपढेर चाहिँ जापान आइयो भनौँ न, पढ्दै नै नपढेर क्या सिधै ल जापान जान्छ।
त्यति बेला किन नपढे? जस्तै जापान अब नपढ्यो भने त भाषालाई गर्दा जापान त गाह्रो हुन्छ।
हजुर।
अनि त्यति बेला किन त्यस्तो नपढेको हो कि केही कारणले यस्तो भयो?
हजुर, मेरो रूपमा अब म आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ मैले जापानमा भन्दा पनि नेपालबाटै एउटा स्ट्रगल गर्दै आइरहेको थिएँ।
नेपालमा?
हजुर।
के हो जबहरू गर्?
हजुर, जबहरू गर्थेँ मैले। अनि जबसँगै चाहिँ अब आफ्नो एउटा पढाइलाई पनि लिइरहेको थिएँ।
ए, अनि
सँगै अब आफ्नो सानोतिनो केही बिजनेसहरू पनि गरिरहेको थिएँ।
बिजनेस चाहिँ के गर्नु?
बिजनेस चाहिँ मैले हजुरको रियल इस्टेटको कामहरू गरेँ।
रियल इस्टेटको काम।
हजुर। अनि जो सबै कुराहरू भनेको आज जापान आउनुको एउटा मेरो प्रेरणा भनेको एउटा त्यहाँ एउटा समय छ भनौँ न, समयले चाहिँ एउटा मलाई प्रेरणा दियो, समयले बुझायो।
अनि अहिले कस्तो लागिरहेको छ जापानको के अरे तिमीले अब आफ्नो के अरे रियल इस्टेट काम छोडेर आयो नि त, के कारणले गर्दा छोडेको कि कस्तो?
अब हजुर, केही कारण नै थियो मैले त्यो छोड्नु।
जापानले रोज्नुपर्ने के थियो त्यस्तो?
जापान नै रोज्नु पर्दाखेरि चाहिँ एकजना मेरो नजिकको भनौँ न, मेरो एकजना साथी हुनुहुन्थ्यो, स्कुलमेट भनौँ, क्लासमेट भनौँ, ऊ साथी थियो, उसँग म टचमै थिएँ। अनि नेपालमा पनि लगभग मैले 5-6 वर्ष काम गर्दै गर्दाखेरि चाहिँ गर्दा धेरै खोज्दा खोज्दाखेरि पनि नभएको मान्छे हो म।
त्यस्तो?
हजुर। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब नेपालमा धेरै कुराहरू गर्न खोजियो, गर्दा गर्दा नभइसकेपछि चाहिँ एक स्टेजमा चाहिँ के भयो भनेपछि चाहिँ अब बाहिर नगएर चाहिँ हुँदैन क्या हो, बाहिर चाहिँ एकचोटि जानै पर्छ क्या भन्ने एउटा मेन्टालिटी भित्रबाट एउटा प्रेरणा आयो।
प्रेरणा आयो,
अनि त्यो प्रेरणा आउँदै गर्दाखेरि म त एउटा नजिकको साथीसँग एउटा टचमा छु नि त। अनि टचमा भइसकेपछि चाहिँ उसले कति कमायो त, उसले नेपालमा कति पठायो त, एउटा सबैको सोचाइ भनेको जता स्ट्रगल गऱ्यो भने एउटा पैसासँग नै लास्टमा पैसा कति कमायो भन्ने नै आउँछ नि त, जताबाट पनि।
जहाँबाट पनि
अनि त्यसै गर्दाखेरि उसँग टचमै थिएँ, तैँले कति पठाउँछस् कति कमाउँछस् भन्दै गर्दाखेरि उसले 2.5 लाख कमाएँ, 3 लाख कमाएँ भनेर भने, ओए मैले त यहाँ 20,000 22,000 25,000 कमाइरहेको छु, मलाई त यहाँ आफूलाई पुगिरहेको छैन होइन, अब आफूले सबै कुराहरू हेर्नु परिरहेको थियो। अनि त्यहाँ त त्यत्रो कमाइ हुने रहेछ, ल जाम न त त्यसो भए भन्ने सोचाइ चाहिँ त्यसरी आएको।
ए।
त्यसरी आयो।
हजुर।
ए, अहिले चाहिँ एकदमै राम्रो लागिरहेको होला नि त।
एकदमै राम्रो भन्नाले एउटा अब ठिकै छ भनौँ, चलिरहेछ। जे होस् एउटा आफूले सोचेको ठाउँमा चाहिँ आउन पाएँ होइन, एउटा दुःख गरिरहेको छु होइन, एउटा कामहरू गरिरहेको छु। अब एउटा धेरै कुराहरू बुझ्न पाएँ भनौँ न। जुन कुरा मैले नेपालमा सोचेको थिएँ त्यो कुरा यहाँ आएर पनि पुरा भएका छैनन्।
पुरा भएको छ।
पुरा भएको जस्तै नेपालमा हुँदाखेरि मैले सोचेको थिएँ नि त, ल जापान जाँदा बित्तिकै होइन यति पैसा कमाइन्छ अनि सजिलै पैसा 2.5 लाख 3 लाख भनिन्छ होला भन्ने एउटा सोचाइ थियो नि त।
के कुराहरू?
तर त्यो सजिलै यहाँ पैसा नहुने रहेछ नि त। भने चाहिँ भोग्दै जाँदा एउटा सिकिने कुराहरू रहेछ भनौँ न।
कतिको डिफ्रेन्स लाग्यो जस्तै नेपालको जस्तै एक्सपेक्टेसन बढी गरिन्छ नि?
एक्सपेक्टेसन एकदम धेरै नै धेरै नै गरिन्छ नि। हामी नेपाली विद्यार्थीहरू भनौँ एउटा नर्मल्ली हामी नेपालको मान्छे, एउटा नेपालको मेन्टालिटी हुन्छ होइन। नेपाली विद्यार्थी भइसक्यो सब हामी जस्तो भनौँ न, म जस्तो सबैजना नेपाली विद्यार्थीहरूको एउटा हाई एक्सपेक्टेसन लिएर नै यहाँ जापानमा आइराख्नु भएको छ क्या। अनि त्यो कुराहरूले गर्दाखेरि नै आज अब जापानमा जति नै हाम्रो नेपाली एउटा स्टुडेन्ट भनौँ न, स्टुडेन्ट लाइफहरू बिताइराख्नु भएको एउटा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरू सबैले एउटा भोगिराख्नु भएको छ, अहिले देखिराख्नु भएको छ।
भोगिराख्नु भएको।
हजुर।
ए, अनि मान्छेहरूले अब कतिजना मान्छे आत्महत्या पनि गरिराख्नु भएको छैन?
हजुर।
अब ऋण ल्याएर कतिजना आएको हुन्छ बिचराहरू।
हजुर।
त्यसमा तिमीलाई के लाग्छ?
यस्तो छ, अब ऋणको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग 100 जनामा चाहिँ 90 जना मान्छे चाहिँ ऋणै लिएर आउने रहेछन्। त्यो 90 जना मान्छेमा चाहिँ एकजना म पनि परेँ होइन। म आफै पनि एउटा ऋण लिएर आएको मान्छे हो है। अनि ऋण लिएर आइन्छ, अब जापान जाँदा बित्तिकै छोरोले, भतिजले, भाइले चाहिँ पैसा कमाउँछ भन्ने एउटा मेन्टालिटी चाहिँ नेपालमा हुने रहेछ। भनेको नेपालमा हामीले ऋण पायौँ नि त, जापान जान्छु भने चाहिँ ऋण पायौँ क्या। तर मैले नेपालमा केही गर्थेँ, म बिजनेस गर्थेँ, म केही गर्थेँ भन्दाखेरि पैसा पाइन्थेन। तर म जापान जान्छु, म कुनै ठाउँमा जान्छु, विदेश जान्छु भने चाहिँ पैसा जसले पनि दियो, त्यसरी नै मलाई पनि पैसा आयो।
ब्याज पनि लियो नि त फेरि।
हजुर।
होइन, ब्याजले त मेन कति पर्सेन्ट ब्याजहरू हुन्छ होइन?
लगभग नर्मल्ली हाम्रो गाउँठाउँमा चलिरहेको ब्याज भनौँ न 3%, 4%, अब खाँचै पऱ्यो भने 5%मा पनि लिएर आएको धेरै मान्छेहरू हुनुहुन्छ। हजुर, यसमा चाहिँ एउटा केही सीमित ब्याजमा चाहिँ जापान ऋणमा चाहिँ आएको हो भनौँ।
तिरिसक्यो?
तिरेको छैन नि दाइ।
बाँकी छ।
बाँकी छ। तिर्ने प्रयास जारी नै छ होइन। अब तिर्ने नै कसरी, जस्तै अब हिजोको समयमा के थियो भने चाहिँ नेपालबाट एक वर्षको होस्टेल फी, हजुरको गाक्को फी सबै कुराहरू तिरेर आएको थियो। अब म हजुर नेपालबाट आउँदाखेरि अब ओकिनावामा म एक वर्ष बसेँ। ओकिनावामा एक वर्ष बस्दै गर्दाखेरि चाहिँ अब सुरुमा आउँदा बित्तिकै काम पाउने कुरा पनि त हुँदैन नि त। एउटा भाषाको कुराहरू हुन्छ होइन, सबै कुराहरू हुन्छ, एउटा माहौलको कुरा हुन्छ। अब जस्तै म हिजो जापानबाट आएँ, अब भोलिदेखि म काम गर्छु भन्ने मेन्टल्ली त हुँदैन नि त होइन। अब जस्तै त्यसो हुँदै गर्दाखेरि मलाई पनि एउटा के भयो भने चाहिँ गाक्कोले काम लगाइदिएको भनौँ, मलाई चाहिँ एउटा सहज चाहिँ त्यो भयो। जस्तै अहिलेको कन्टेन्टमा कुरा गर्ने हो भने चाहिँ धेरैजनाहरूले चाहिँ काम पाउनु भएको छैन क्या, कामै पाउनु भएको छैन। अब गाक्कोले खोजिरहेका विद्यार्थी भाइ बहिनीहरूले त काम गरिराख्नु भएको छ, तर गाक्कोले नखोजिदिने, साथीभाइले केही सहयोग नगरिदिने, इष्टमित्र आफन्तले चाहिँ गर्छु गर्छु भन्ने अथवा गर्न खोज्दा पनि नहुने।
नेपालीहरू स्वार्थी भयो जस्तो लाग्छ कि होइन? कस्तो लाग्छ यसमा?
यस्तो लाग्छ मलाई चाहिँ, कस्तो लाग्छ भनेपछि एउटा यो समयले चाहिँ स्वार्थी गराएको हो कि जस्तो लाग्छ क्या। भनेको जसले भोग्छ त्यसले नै एउटा बुझ्दछ नि त, भोगेको मान्छेले बुझ्ने हो नि त। जस्तै हामीले चाहिँ कसैले गरेन भनिदिन्छौँ क्या, तर उसले गर्न खोज्दा खोज्दा पनि नभएको पनि त हुनसक्छ नि त।
त्यो चाहिँ हो।
उसले गर्न खोजिरहेको छ, मेरो भाइ छ, मेरो भतिज छ, मेरो भान्जी छ भनेर चाहिँ उसले ल साथीभाइ काम यताउता सबै कुराहरू खोजिदियो अरे, अब कतैबाट भएन, उसले आफूले आफ्नो कम्पनी त होइन नि त, ऊ पनि त बिचरा 7-8 वर्ष जति भयो होला, 10 वर्ष भयो होला कसैको होइन, स्ट्रगल गरिरहेछ, आफ्नो काम छ, आफ्नो टाइम छ, आफ्नो लाइफ छ होइन। अब मेरो भाइ आछ भन्दैमा त्यो भाइकै लागि काम खोज्नकै पछि लाग्ने कुरा पनि त आउँदैन नि त। केही कुरा चाहिँ आफूले पनि गर्न पर्यो, प्रयास गर्नु पर्यो नि त आफूले।
प्रयास गर्नु पर्यो, प्रयास गरे पनि के कुरा पनि सम्भव छ।
सबै कुराहरू सम्भव छ, प्रयास गर्न चाहिँ पर्यो। सबैभन्दा पहिला चाहिँ एउटा हामीले चाहिँ एउटा नेपाली विद्यार्थीहरूले चाहिँ एउटा के सोच्नुपर्छ भनेपछि चाहिँ मैले बुझेको कुराहरू चाहिँ सबैभन्दा पहिले चाहिँ आफ्नो लागि चाहिँ आफू नै हो भन्ने कुरा चाहिँ एउटा बुझ्न पर्छ क्या।
माथि भगवान, तर आफू होइन, अरू कसैको विश्वास गर्नु हुँदैन।
एकदम। एकदम एकदम। भनेको भर पर्नु, आश चाहिँ नगर्नु क्या।
आश
भनेको चाहिँ म चाहिँ के भन्छु भने चाहिँ कुन मेन्टालिटीले चाहिँ एउटा नेपालबाट आएँ अथवा अहिले पनि छु भने चाहिँ 99% चाहिँ मेरो लागि म नै हो क्या।
हो।
कि गर कि मर कि तर क्या, म नै हो क्या। अरूले गर्ने भनेको 1% मात्र हो क्या। त्यो 1%मा दाजु पर्न सक्छ, भाइ पर्न सक्छ, बहिनी पर्न सक्छ, साथीभाइ पर्न सक्छ।
अनि के अरे जस्तै जापानमा चाहिँ अहिले होइन आफन्त भयो भने कतिको सहज हुन्छ काम?
यस्तो छ, जापानमा चाहिँ आफन्तको कुरा गर्नु पर्दाखेरि चाहिँ आफन्त भयो भने धेरै सहज हुन्छ। तर पहिलो कुरा कस्तो भने चाहिँ आफन्त नामको मात्र हो कि उसले आफन्तपन देखाउन पनि सक्छ अथवा देखाइरहेको छ कि छैन भन्ने कुरा हो क्या। जस्तै मेरो कोही भाइ आयो, मेरो कोही बहिनी आयो, मेरो आफन्त नै आयो नि त। अब उसको लागि चाहिँ मैले गर्न सक्छु कि सक्दिनँ, उसले जस्तै मैले उसलाई चाहिँ मैले जसरी पनि गर्नै पर्ने छ भने चाहिँ म गर्छु, तर मेरो घर छिमेकको अहिले जापानमा यति धेरै मान्छे आइसक्यो कि यति धेरै विद्यार्थी एउटा पपुलेसन एउटा भनौँ न एउटा सङ्ख्या बढिसक्यो कि लगभग म 2024 को अप्रिल इन्टेकमा आएको हो।
2024।
हजुर, 2024 को एउटा हजुरले एउटा नेपालको तथ्याङ्क हेर्नुहुन्छ भनेपछि लगभग अहिले जापानमा 2024मा एउटा तथ्याङ्क हेर्दाखेरि जापानमा बसिरहेका चाहिँ लगभग हजुरको 2 लाखको हाराहारीमा चाहिँ सबै नेपालीहरू छन् क्या।
नेपाली
अब 2 लाखमा त लगभग 1 लाख त विद्यार्थी नै होला क्या। अनि त्यो विद्यार्थीले चाहिँ अनि आफन्तले नै अब ठिक छ, अब आफ्नै आफन्त हो भने त गरिदिन्छ, तर अहिले त काकाको छोरा पनि यहीँ छ, फुपूको छोरी पनि यहीँ छ, घर छेउको पनि यहीँ छ, घर 2-4 घर छोडेको अलि उताको पनि यहीँ छ, कतिलाई गरिसक्ने क्या, कतिलाई गरिसक्ने भनौँ न।
खोज्नु त खोजिरहेको हुन्छ, होइन?
खोजिरहेछ नि जस्तै धेरैले खोजिराख्नु भएको हुन्छ क्या, धेरैले गर्दा गर्दा पनि नभएपछि के गर्नु त, आफूले कम्पनी खोलेर स्यालेरी दिने पनि कुरो भएन। अब हामीले कुरा कसरी बुझिदिन्छ भने चाहिँ ल त्यसले मलाई गरिदिएन यार, हामीले के सोचिरहेको हुन्छ त्यसकै कम्पनी हो, त्यसले चाहिँ मलाई नराखे जस्तो क्या, त्यस्तोले हामीले सोचिरहेको छौँ। त्यसरी पनि सोच्न भएन। अहिले जस्तै हजुरको अब एउटा नेट इन्टरनेटको जमाना हो नि त होइन, नेट इन्टरनेटको जमाना भइसकेपछि अहिले धेरै कुराहरू आफूले पनि एउटा सर्च गर्नुपर्छ, रिसर्च गर्नुपर्छ क्या आफ्नो तर्फबाट चाहिँ। पहिला चाहिँ आफूले गरौँ भन्ने सोच्ने हो क्या। जस्तै मैले अहिले के गरेर आएको छु, मैले ठिक छ एउटा काम गरेर आएको छु, नर्मल्ली सबैको मेन्टालिटी चाहिँ दुईवटा काम चाहिँ गर्नै पर्छ भन्ने हुन्छ, किनकि स्ट्रगल फेसमा हुन्छ, गएको फी तिर्नुपर्ने हुन्छ होइन, त्यसपछि गएर आफ्नो आफ्नो यताको खर्चहरू हेर्नुपर्ने हुन्छ, नेपालमा आफ्नो लोन तिर्नुपर्ने हुन्छ, अनि आफ्नो भविष्यको हजुर टेन्सन अभियसली धेरै नै टेन्सन हुन्छ नि, एकदम एकदम।
मरौँ जस्तो लाग्दैन कहिले?
अनि मरौँ जस्तो पनि लाग्छ होइन, तर एउटा मर्नु नै विकल्प पनि होइन जस्तो पनि लाग्छ, त्यसरी पनि सोचिदिनु पर्छ।
राइट राइट।
अनि अघि हजुरले एउटा कुरा निकाल्नुभयो, ठ्याक्क मलाई याद आयो, धेरैले आत्महत्या पनि गरिराखेका छन् भन्ने कुरा गर्नुभयो नि हजुरले। मैले नि सोध्छु, जो मान्छेले आत्महत्या गर्छ नि त्यो मान्छेले चाहिँ एउटा म यो कुरामा चाहिँ सही छु भनेर नै गर्ने हो क्या। भनेको हामीले भनिदिन्छौँ नि, ल त्यसले आत्महत्या किन गर्यो होला, यस्तो पनि गर्न सक्थ्यो नि, त्यो नगरेको भए पनि हुन्थ्यो नि भन्छ नि। त्यसले चाहिँ आत्महत्या गर्नुको विकल्प चाहिँ के ठानेको हुन्छ भने चाहिँ अब चाहिँ मेरो एउटा मर्नु नै एउटा विकल्प हो, त्योभन्दा अरू विकल्पै छैन भन्ने कुरा एउटा स्टेजमा चाहिँ पुग्या हुन्छ क्या। अब जस्तै हाम्रो नेपाली विद्यार्थी भाइ बहिनीहरू पनि पुगिराख्नु भएको छ, एउटा त्यसमा चाहिँ जो कुरा जोड्नु पर्छ हाई एक्सपेक्टेसन भनेको
एकदम एक्सपेक्टेसन
त्यो राख्न भएन। किन राख्नु भएन भनेपछि हामी एउटा सामान्य घर परिवारबाट एउटा ऋण जोखो गरेर चाहिँ आफ्नो एउटा भविष्य साकार गर्न आएका मान्छे हौँ, आएका विद्यार्थीहरू हौँ। अब यहाँ आएर चाहिँ हामीले एउटा धेरै अरू जस्तो कस्तो भन्छ, एउटा रिच किड भन्छ नि होइन, हामी धनी हुन खोज्छौँ क्या, धनी अरूलाई चाहिँ देखाउन खोज्छौँ क्या,
देखाउने बानी धेरै छ,
देखाउने बानी धेरै छ। अनि नेपाली विद्यार्थी त्यसरी नै अलि धेरै स्ट्रगल गर्न परिरहेको हो कि जस्तो पनि लाग्छ क्या। अब जस्तै अहिले म 15 महिना भयो एउटा काम गरिरहेको छु क्या, ऋण चाहिँ तिरेको छैन, तर मलाई बस्न खान चाहिँ सबै कुरा पुगिरहेछ क्या। किनभने चाहिँ मैले धेरै माथि पनि सोचेको छैन नि त।
राइट।
अब कस्तो छ भने चाहिँ नेपालबाट आउँछ एउटा विद्यार्थी, मै आएँ, मलाई नेपालमा चाहिँ एउटा रेडमी फोन भए पनि चलिरहेको थियो क्या, एउटा स्यामसङको 20,000को फोन भए पनि चलिरहेको थियो क्या। तर म जापान आएको 2 महिनामा चाहिँ मेरो हातमा चाहिँ आइफोन 15, 16, अब सेप्टेम्बरमा 17 पनि आउँछ, सब धेरैको हातमा 17 हुनेवाला पनि छ क्या। त्यो आवश्यक छ त?
छैन नि त।
सर्वप्रथम भनेको हामी विद्यार्थीले चाहिँ के कुरा सोच्नुपर्छ जस्तो लाग्दिन्छ भने चाहिँ मेरो आवश्यकता चाहिँ के हो क्या, मलाई चाहिने कुरा चाहिँ के हो क्या, होइन, मलाई अति आवश्यक चाहिँ के हो क्या। फोन त मलाई हिजो रेडमीले पनि त चलिरहेको थियो नि त, सबै कुरा चलिरहेछ त, फोन भइरहेछ, कल भइरहेछ, सबै कुरा भइरहेछ नि त।
फेसबुक, युट्युब त
तर के छ भने चाहिँ हामी एउटा दलदलमा फस्न खोजिरहेछौँ क्या सबैजना विद्यार्थी भाइ बहिनीहरू हामी सबैजना। अब के सोच्छौँ, एउटा जाइरो कार्ड बुझायो, पासपोर्ट बुझायो, होइन, मोबाइल पसलमा गयो, ल आइफोन 15 आयो भन्ने सोच्छौँ क्या। तर महिनै पछि पैसा बुझाउनु पर्छ नि, पैसा बुझाउनु पर्यो नि। कति बुझाउनु पर्यो?
10-10 हजार,
10-10 हजार, 15,000। त्यो 10,000 15,000ले चाहिँ नेपालमा एउटा किस्ता तिरिन्छ भनेर हामी किन नसोच्ने?
राइट।
नेपालमा हामीले 1 लाख रुपियाँ पठाउनलाई 15,000 रुपियाँ रेमिट्यान्स पनि हामीले तिर्न सक्छौँ भनेर किन नसोच्ने?
राइट।
अहिले आइफोनै त आवश्यक छैन नि त। हुन त सबैको आफ्नो एउटा रोजाइ हुन्छ, आफ्नो एउटा सोचाइ हुन्छ, होइन। तर भर्खर भनेको 18-19 वर्षको हाराहारीमा सबैजना विद्यार्थी भाइ बहिनीहरू यहाँ आइराख्नु भएको छ। तर उहाँहरूले चाहिँ अब भोलि बिहान एउटा उमेर छ नि त, उमेर केही समयपछि गर्दा हुन्छ क्या, तर अहिले नै उथल्लो गर्नुपर्ने चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा समस्या चाहिँ सिर्जना गर्छ, जसको एउटा रिजल्ट चाहिँ भोलि बिहान गएर आत्महत्या अथवा मेरो आफन्तले गरिदिएन, मैले गर्न सकिनँ भन्ने कुरा चाहिँ आउँछ।
हो, आत्महत्या गर्नु के सोलुसन छ लागि?
सोलुसन होइन, अरू विकल्पहरू छन्। आफ्नो धेरै कुराहरू सोच्न पर्यो भनौँ न। आफूले त्यो आत्महत्या गर्ने विकल्प चाहिँ रोज्नु भएन क्या। हामी दलदलमा फसिरहेछौँ नि अहिले, मोबाइल किनिरहेछौँ हामीले, होइन, अनि त्यसपछि गएर अब एउटा सपिङहरू धेरै गरिरहेको हुन्छौँ, होइन, आफ्नो जीवनशैली चाहिँ एउटा धेरै नै अगाडि बाँचिरहेछौँ क्या। भनेको 10 वर्षपछि हामीलाई जुन जीवनशैली बाँच्नु पर्ने हो नि, त्यो आज हामी विद्यार्थी जीवनमा बाँच्न खोजिरहेका छौँ क्या। अनि त्यो त गाह्रो पर्दैन र?
हो,
गाह्रो पर्दैन, पर्छ नि।
हो, त्यो हिसाबले चाहिँ हामीले चाहिँ आइफोन चाहिँ लिनु भएन।
भएन, मेरो एउटा मान्यता चाहिँ त्यो हो, त्यो छ भनौँ।
ऋणहरू बुझाउनु पर्यो, होइन?
ऋणहरू बुझाउनु पर्यो।
ओकिनावामा सुरुमा आउँदाखेरि स्कुल फिसहरू त तिर्नु पर्यो नि त, कतिसम्म तिर्नु पर्यो?
यस्तो थियो, मेरो सबै लगभग नेपालबाट आउँदाखेरि 1 वर्षको तिरेर आएको थिएँ। अनि त्यहाँ आएर एउटा काम गर्दाखेरि पनि लगभग पुगिरहेको थियो भनौँ न। नेपालमा त्यतिखेर पैसा नि पठाइरहेको थिएँ, फेरि आफूलाई खर्च राखेर नेपालमा पैसा नि पठाइरहेको थिएँ।
अनि ओकिनावा कतिजना मान्छेले काम पनि पाएको छैन भन्छन् होइन, त्यहाँको लाइफ स्टाइल एकदम गाह्रो छ होइन। म पनि लास्ट टाइम गएको थिएँ।
हजुर।
2 वर्ष अगाडि जाँदाखेरि स्टुडेन्ट भाइ बहिनीहरूले यस्तो गाह्रो भइरहेको थियो।
हजुर।
नेपालीहरू जताततै छ होइन त?
एकदम एकदम। नेपालीहरू अहिले जापानमा कुन ठाउँमा छैन होला भनेर चाहिँ हामीले म्याप हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। कुन ठाउँमा चाहिँ छैन भनेर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ क्या। हरेक ठाउँमा छौँ हामीहरू, तर एउटा के हो भने चाहिँ एउटा राम्रो ठाउँमा आएको छौँ नि त, एउटा राम्रो ठाउँमा आएको छौँ, राम्रो देशमा आएको छौँ। एउटा अहिले नै धेरै कुराहरू चाहिँ आज नै गरिहाल्नुपर्छ भनेर नसोचौँ, भोलि पनि छ नि त, पर्सि पनि छ नि त, होइन? भोलि पर्सिको लागि पनि केही राखौँ, होइन? जिन्दगी भनेको एउटा स्ट्रगल भन्छौँ नि हामीले, एउटा समय सान्दर्भिक स्ट्रगलहरू आइरहेछन् क्या। हिजो हामीलाई एउटा बच्चा बेलामा एउटा स्ट्रगल थियो नि त, बामी सर्न स्ट्रगल थियो, होइन? अनि त्यसपछि गएर ठुलो हुँदै गर्दाखेरि चाहिँ एउटा ल स्कुल जान स्ट्रगल थियो, होइन? अनि अब जापान नपुग्नुभन्दा अगाडि चाहिँ जापान कसरी पुगौँला भन्ने स्ट्रगलहरू थियो। अहिले जापान पुगिसकेपछि चाहिँ दुईवटा काम कसरी गर्ने, तिनवटा काम कसरी गर्ने भन्ने एउटा स्ट्रगल छ। स्ट्रगलको फेस त चलि नै रहेको छ, जबसम्म जीवन छ नि तबसम्म स्ट्रगल चलि नै रहेको छ।
अनि भाषा पढ्दाखेरि कतिको प्रब्लम आइरहेको थियो?
भाषा त यस्तो छ, लगभग प्रब्लम त सुरु सुरुमा धेरै नै आयो। अनि अरूभन्दा पनि लिसनिङहरू भनौँ न केही पनि बुझ्दैन कि, अब गाक्कोमा चाहिँ बुझे जस्तो लाग्छ। अब सेन्सेले भन्छ होइन, अब किताब नि पढिरहेको हुन्छ नि त, अनि धेरै त्यो इमीहरू होइन कोतोबाहरू सुनि पनि रहेको हुन्छ, पढि पनि रहेको हुन्छ, अँ अँ बुझे क्या हो, बुझे क्या हो, अब त अलिअलि आउँछ क्या हो जस्तो लाग्छ। अनि जब काममा गयो नि, हाई वकारिमासिता बाहेक अरू केही पनि आउँदैन।
जापानिजहरूले अलिकता के अरे तिमीले खतरा राम्रो अलि राम्रो बोल्यो भने त जिउजु देश ने भन्छन् होइन?
उफ्राइदिन्छ, उफ्राइदिन्छ हल्का के भने, अनि आफूलाई आउँछ कि ल म त खत्रै छु क्या जस्तो, एउटा त्यो राम्रो कुरा पनि होला। जस्तो मभन्दा अगाडिको मान्छेले चाहिँ मलाई पुस गरेर आएको हो नि त, ज्याउजु भन्यो भने त अब म हल्का केही पढ्नुपर्छ है, मैले हाई वाकारिमासिता भनेर मात्र चाहिँ हुँदैन, त्योभन्दा पछि अरू कुराहरू पनि भन्नुपर्छ, भन्न सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ लाग्छ। अब भाषाहरू चाहिँ सुरुमा लिसनिङको गाह्रो भयो, गाक्कोमा चाहिँ लगभग अहिले पनि गाक्कोमा सबै कुराहरू बुझिन्छ, तर गाक्कोभन्दा बाहिर गइसकेपछि चाहिँ टोटल्ली फरक छ क्या हजुरको। भाषा फरक, भाषा त त्यही हो, तर त्यो बोल्ने शैली नै फरक छ क्या। त्यो कुराले चाहिँ गाह्रो भइरहेछ।
अनि के अरे ओकिनावाबाट अनि कावासाकी कहिले आयो त?
म हजुरको 2025 अप्रिलमा चाहिँ कावासाकी आएको सेनमन पढ्नको लागि चाहिँ।
कतिको डिफ्रेन्स पायो त दुईटा?
धेरै नै डिफ्रेन्स छ अति नै।
है,
ओकिनावामा हुँदाखेरि म नेपालबाट ओकिनावा आएँ, हजुरको फोर्थ फ्लोरसम्म चाहिँ सबै नेपाली, सबै नेपाली होइन। अनि मलाई ओकिनावा एक वर्ष बसेँ, त्यहाँ बस्दाखेरि म जापानमा आएको छु कि आएको छैन भन्ने म आफै कन्फ्युजनमा थिएँ।
ओकिनावा
ओकिनावा बसिन्जेलसम्म चाहिँ धेरै नै नेपालीको सङ्ख्या अति नै धेरै छ क्या।
त्यो त हेल्प गर्थे नेपालीहरूले पनि?
नेपालीहरू अब त्यस्तै त हो नि, अब हामी नेपालमा बस्दाखेरि हाम्रो एक दुईजना साथीभाइले एक दुईजना आफन्तले हेल्प गर्छ नि, त्यस्तै यहाँ पनि एक दुईजना साथीभाइले एक दुईजना आफन्तले हेल्प गरिरहेको हो। त्यो सबै ओकिनावा टोकियो जुनसुकै ठाउँमा पनि भनौँ न त्यही नै हो नि। तर कावासाकी आउँदाखेरि एउटा टोकियोमा आइसकेपछि चाहिँ धेरै कुराहरू फरक पाएँ। अनि कावासाकी जब म आएँ नि तब लाग्यो कि ल अब चाहिँ म विदेश आएँ क्या हो भन्ने चाहिँ लाग्यो।
ट्रेनहरू ओकिनावा त्यस्तो ट्रेन देखिँदैन,
ट्रेनै थिएन, मोनोरेल भनौँ न, एउटा साइकलमा हजुर मोनोरेल मात्र।
त्यो मात्रै
अब यहाँ त सिन्कान्सेन, बुलेट ट्रेन हरेक कुराहरूको एउटा एक्सेस छ नि त, त्यो हिसाबले चाहिँ ल म विदेश आएँ भन्ने चाहिँ फिल भयो भनौँ। फाइनल्ली रमाइलो लाग्यो।
रमाइलो लाग्यो होला। सो ट्रेन चढ्दाखेरि होइन, नेपालमा नचढेको
एकदम नचढेको नदेखेको एउटा टोटल्ली नयाँ एक्सपिरियन्स छ नि त।
घरमा फोन देखाएर भिडियो देखाएर
एकदम एकदम। सुरु सुरुमा त स्टोरी नै हाल्यो ट्रेन सट्ट हिँड्दाखेरि एउटा।
त्यसपछि अब स्ट्रगल गर्दै गयो, त्यसपछि कस्तो भयो त?
त्यसपछि सबै कुराहरू ठिक छ, तर एउटा आफ्नो हामीले विद्यार्थी जीवनमा अहिले धेरै कुराहरू सिक्नुपर्ने छ, त्यो कुराहरू चाहिँ सिक्दै जानुपर्छ जस्तो लाग्छ मलाई। हामी यो दलदलमा नफसौँ होइन, एउटा साइड इन्कमहरू के हुनसक्छ होइन, एउटा पढाइ गर्ने हो कि आफ्नो भोलिको लागि सोचौँ न, भोलि बिहान म जापानमै बस्ने हो कि म नेपालमा गएर केही गर्ने हो कि म जापानमा बिजनेस गर्ने हो कि म नेपालमा गएर बिजनेस गर्ने हो कि, आफ्नो एउटा रोड लाइन भन्छ नि, रोड म्याप भन्छ नि, रोड म्याप चाहिँ एउटा तय चाहिँ गरौँ क्या। आज आइफोनको पछाडि नभागौँ क्या, आज सपिङको पछाडि नभागौँ क्या, 5 वर्षपछि सपिङ गरौँ न, टन्नै सपिङ गरौँ न नि होइन। भोलि बिहान प्राइसै हेर्न नपरोस् न, अहिले गइन्छ प्राइस हेरिन्छ कि ल कति हो भनेर हेरिन्छ, डिस्काउन्ट छ कि छैन भनेर हेरिन्छ क्या। भोलि त्यो नहेरौँ न, त्यसको लागि त आज स्ट्रगल गर्न पर्यो नि त, धेरै कुरा त्याग गर्न पर्यो नि त, त्यो गरौँ हामी।
नाइट कामहरू कति गरे भाइले चाहिँ?
मेरो नाइट काम मैले यहाँभन्दा धेरै चाहिँ नेपालमा नाइट काम गरेँ होला क्या।
नाइट काम नेपालमा के छ त्यस्तो?
नेपालमा मैले भन्नुपर्दाखेरि चाहिँ मेरो साँचो कुरा गर्नु पर्दाखेरि चाहिँ मान्छे लजाउँछ क्या। जापानमा आइसकेपछि चाहिँ मान्छेले हरेक कुराहरू गरिरहेछ होइन, जे काम पनि गरिरहेछ, हजुरलाई थाहा छ, मलाई थाहा छ, अर्को साथीलाई पनि थाहा छ क्या, त्यसले के काम गर्छ, कस्तो काम गर्छ भन्ने थाहा छ। तर त्यही काम त्यसले नेपालमा गर्छु भनेपछि चाहिँ ल मेरो लाज हुन्छ क्या भन्ने कुरा हुन्थ्यो क्या। तर मैले नेपालमा चाहिँ 12 घन्टा सेक्युरिटी काम गर्थेँ।
सेक्युरिटी
12 घन्टा, 12 घन्टा सेक्युरिटी काम गर्थेँ। दिउँसभरि मैले पठाउ इनड्राइभ गर्थेँ क्या।
पठाउ पठाउमा त राम्रो पैसा कमायो हुँदैन?
इनड्राइभ। कमाएँ मैले, नकमाएको होइन, तर पठाउमा पनि त्यहाँ अब स्ट्रगलको फेसमा पनि अब त्यहाँ पनि एउटा यस्तो रहेछ क्या, मेरो जीवनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब नाइट ड्युटी गर्थेँ, दिउँसो पठाउ गर्थेँ होइन, आफ्नो घर परिवारहरू हेरिरहेको थिएँ, त्यही बिचमा म कन्सल्टेन्सी गएर पनि पढिरहेकै थिएँ होइन, भनेको सबै कुरा गरिरहेको थिएँ क्या, त्यही बिचमा बिजनेसहरू पनि गरिरहेको थिएँ। तर मान्छेको एउटा जीवनमा एउटा मोटिभ चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भनेपछि चाहिँ एउटा इमान्दारिता चाहिँ हुनुपर्ने रहेछ क्या।
राइट।
मलाई चाहिँ अहिले जस्तै लाग्यो नि त, हजुरलाई एकचोटि सुन्दाखेरि अचम्म लाग्छ होला नि त, ल भाइ आएको एउटा भनौँ न 15 महिना भयो भन्छ, तर सेनमन परिरहेको छु, अचम्म लागिरह होला नि हजुरहरूलाई सुन्दाखेरि पनि यो कुरा अचम्म लागिरह होला। तर मैले यो कुरा चाहिँ नेपालमा पढ्दाखेरि नै एउटा मेन्टल्ली चाहिँ बनाइरहेको थिएँ क्या, म भोलि बिहान त्यहाँ जान्छु अनि आफूले सक्दो गर्ने हो नि त, मलाई चाहिँ अरू कसैले आएर त यसो गर त्यसो गर भन्ने हो, तर गर्ने त होइन नि त। मैले कतैबाट सुनिरहेको थिएँ, देखिरहेको थिएँ, ठिक छ म पनि गर्न खोज्छु, भयो भने ठिक छ नि त भने आज भइरहेछ। अब जस्तै मसँग 2024 अप्रिल इन्टेकमा आउने मेरो साथीहरू, मेरो दाइ भाइहरू होइन, दिदीबहिनीहरू चाहिँ अहिले निहोङ्गो गाक्को पढेर सेनमन गाक्को खोजिराख्नु भएको छ नि त। तर म सेनमन आएर लगभग अहिले 5 महिना त पढिसकेँ नि त। भनेको त मेरो 1 वर्षको फी त बच्यो नि त।
हो।
1 वर्षको केही नभए 7-8 लाख, 10 लाख त बच्यो नि त।
हो।
1 वर्ष अगाडि म वर्किङ हुन पाएँ नि त, वर्किङ लगाउन पाएँ नि त। भनेको यो कुरा मैले नेपालबाट सोचेको थिएँ क्या। भनेको प्री प्लानिङ चाहिँ हुनुपर्छ क्या।
हो।
ठाउँको ठाउँ कुनै पनि कुराहरू पाइँदैन।
हो।
आजको आज कुनै पनि कुरा हुँदैन क्या। धेरै कुराहरू त्याग्नुपर्छ, सोच्नुपर्छ। जस मेरो जापानभन्दा धेरै स्ट्रगल चाहिँ नेपालमा छ क्या।
अब फेरि जापानमा पनि गर्नुपर्छ।
अब चाहिँ जापानमा गर्ने, किनकि म अहिले यो ठाउँमा छु नि त, मेरो यो कर्मभूमि हो। त्यो भएर चाहिँ।
होमसिक कतिको भयो त?
त्यस्तो चाहिँ भएन मलाई चाहिँ अब, किनकि अब पहिलेदेखि काम गरिरहेको, एउटा बाहिरतिर घुलमिल गरिरहेको होइन। अब पहिलो कुरा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ एउटा घरको जेठो छोरो हो, त्यो भएर पनि अब एउटा जिम्मेवारी छ नि त धेरै कुराहरू।
जेठो छोरालाई एकदम जिम्मेवारी बढी हुन्छ।
एकदम, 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 अति नै। अनि त्यो जिम्मेवारीले गर्दाखेरि पनि मलाई अरू कुराहरू चाहिँ सोच्न सक्ने एउटा टाइम दिएन भनौँ न। एउटा जिम्मेवारी आफ्नो एउटा काँधमा आइसकेपछि चाहिँ ल म यो गरौँ, म त्यो गरौँ भन्ने कुराहरूबाट चाहिँ एउटा छुटकारा पाइने रहेछ। एउटा गर्छु भन्दा पनि गर्न नसकिने रहेछ।
हो।
त्यो कुरा चाहिँ मलाई राम्रो भयो भनौँ न।
हो। घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो बुवा मम्मी र एकजना भाइ र बहिनी मभन्दा पछि।
ए।
हजुर।
भाइ बहिनीहरू कतिमा पढ्नुहुन्छ?
मेरो भाइ चाहिँ अहिले 8मा, बहिनी चाहिँ अहिले 12मा, अहिले 12 पढिरहेको।
ए, 12 पढिरहेको छ।
हजुर।
सबै तिमीले नै हेर्छ?
लगभग अब अहिले बुवाले चाहिँ केही अहिले आफ्नो नेपालमा जति सक्नुहुन्छ गरिराखेको छ बुवाले। अब अरू बाँकी कुराहरू चाहिँ अब मैले हेर्न पर्यो नि त अब, किनकि जिम्मेवारी मेरो हो नि त। अब चाहिँ जिम्मेवारी, त्यो जिम्मेवारी अब बुवाको काँध चाहिँ फेर्नु पर्यो क्या अब। जिम्मेवारी अब ममा छ।
अनि नेपालको राजनीति कस्तो लाग्छ?
हजुर।
राजनीतिहरू छन् होइन, अहिले नेताहरू भयो होइन, कस्तो छ राजनीतिमा कतिको इन्ट्रेस्टेड, कतिको के छ?
एकदम यस्तो छ, राजनीतिमा इन्ट्रेस्ट चाहिँ छ मेरो होइन। अब इन्ट्रेस्ट पनि कस्तो प्रकारको भन्ने कुरा हो क्या। अब कसैको चाहिँ भोलि बिहान म स्थानीय तह, म केन्द्र तह, म प्रदेशमा गएर उठ्ने, यो गर्ने त्यो गर्ने भन्ने एउटा इन्ट्रेस्ट हुन्छ। मैले चाहिँ अहिलेसम्म चाहिँ बाहिरी रूपबाट चाहिँ एउटा इन्ट्रेस्ट देखाइरहेको। अनि त्यो चाहिँ अहिले सुनिराख्नु भएकोलाई चाहिँ, सुनिरहेको हाम्रो नेपाली दिदीबहिनी सबैजना जापानवासीलाई पनि म के भन्न चाहन्छु भनेपछि राजनीतिबाट चाहिँ तपाईँ विमुख हुन पाउनु हुँदैन। किनभनेदेखि आज हामी कर्मभूमि जापानलाई बनाइरहेछौँ नि, किन बनाइरहेछौँ? कहीँ न कहीँ कारण राजनीतिक छ नि। राजनीतिक विषय, राजनीतिक एउटा नीति नियमले गर्दाखेरि नै आज हामी यहाँ छौँ नि त। भनेपछि चाहिँ राजनीति बुझ्दैन, राजनीतिबाट विमुख हुन्छु भनेर चाहिँ पाउँदैन। किनभने राजनीति चाहिँ बुझ्नुपर्छ, हामीले नै हो नि त बुझ्ने, भोलि गर्ने हामीले नै हो नि त। जस्तै हिजोको समयमा हाम्रो बालेन दाइको याद आउँछ मलाई चाहिँ, भन्नुहुन्थ्यो, अर्काले गलत गरिरहेको भन्ने कुरा मलाई थाहा छ क्या, तर त्यसले गलत गरिरहेको चाहिँ म देखिसक्न सक्दिनँ नि त। अब त्यसले गलत नगरोस् भन्नको लागि त म त्यो ठाउँमा जानु पर्यो नि त। त्यसको लागि त मलाई राजनीतिको ज्ञान हुनु पर्यो नि त। त्यो भएर राजनीति एउटा मनपर्छ भनौँ न मलाई।
कहिले कसो जापान आइसकेपछि चाहिँ हाम्रो नेपाल पनि यस्तो भए हुन्थ्यो कि जस्तो लाग्दैन मनमा चाहिँ?
मनमा यस्तो छ, केही विकास चाहिँ यस्तो पनि हुनपर्छ, जस्तो जापानको शिक्षा, जापानको स्वास्थ्य, जापानको एउटा यातायात ट्रान्सपोर्टेसन भनौँ, एउटा टाइमिङ, एउटा डिसिप्लिन, एउटा भनौँ न एउटा नीति नियमहरू चाहिँ नेपालमा पनि त्यो हुनपर्छ। त्यो भयो भने चाहिँ मान्छेलाई एउटा चलाउने भनेको चाहिँ एउटा नीति नियमले हो क्या। हामीले देशले चलाएन भन्छौँ नि, देशले होइन, देशमा त्यो नीति नियम नभएर चाहिँ हामी नचलेको हो क्या। हामी हिजो आजभन्दा म 1.5 वर्ष अगाडि त म नेपालमा थिएन र, थिएँ नि त। तर म यसरी हिँड्न त सकिरहेको थिएन नि त। म हिजो नेपालमा मलाई कसैले 10 बजे आइजा भेटौँ भन्दै गर्दाखेरि म 10:30 बजे रुमबाट निस्किन्थेँ क्या। तर आज 10 बजे भोलि मेन्सेसु छ भनेपछि म 9:30 बजे त्यहाँ पुग्नै पर्छ क्या।
त्यस्तो है?
जापानमा चाहिँ।
जापानमा चाहिँ नियम पालन, नियम पालन।
छ नि त। नियमको पालन गर्नु पर्यो, नीति नियमहरू चाहिँ हुन पर्यो।
किन जापानिजहरूले त एकदमै समयलाई एकदमै महत्त्व।
एकदम, एकदम समयलाई चाहिँ एकदम महत्त्व दिनुपर्छ। समय छ, सब थोक छ।
एक एक मिनेटको पैसा,
एक एक मिनेटको, एक एक सेकेन्डको सबै कुराहरू छ।
कहिले कसो ढिलो भएको छ काममा चाहिँ? कहिले कसो?
काममा चाहिँ म अहिले आजको दिनसम्म चाहिँ ढिलो भएको छैन।
छैन है?
छैन, हजुर, एकदम।
किन कहिले कसो ढिलो फेरि कतिपय मान्छेहरू होइन ढिलो हुन्छ, अनि गाली पनि खाइरहेको हुन्छ नि त।
यस्तो हुन्छ, अब कस्तो हुन्छ भने चाहिँ एउटा नेपालमा बानी नभएर हुन्छ कतिपय, धेरै जसोलाई चाहिँ कस्तो छ भने चाहिँ अहिले 12 कक्षा पास गर्यो, के गर्छस्, के गर्छस्, म बाहिर जान्छु। कुन ठाउँ जान्छु? जापान जान्छु। जापान सजिलो छैन नि त, आइसकेपछि धेरै कुराहरू त्याग्नु पर्ने छ नि त, धेरै कुराहरू देख्नु पर्ने छ नि त। त्यो कुरा गर्न सुरु सुरुमा गाह्रो हुन्छ। तर मेरो केसमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ नेपालमै गरिसकेकोले चाहिँ मलाई चाहिँ यो केही पनि गरेको छैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अहिले मैले जस्तै 3 दिन काम गर्छु, 4 दिन मजाले बसिरहेको छु होइन, अर्को काम खोजिरहेको छु, पाएको छैन, साथीभाइलाई भनिरहेको छु, साथीभाइले पनि आफ्नो ठाउँबाट सक्दो गरिरहेका छन्, कतै भेटेको छैन। तर आज मैले यहाँ 3 दिन जति काम गरेको छु त्योभन्दा धेरै चाहिँ मैले नेपालमा गरिरहेको थिएँ जस्तो छ क्या। तर नेपालमा एउटा काम गरे अनुसारको चाहिँ एउटा पैसा थिएन। तर यहाँ काम नगर्दाखेरि पनि ल यति पैसा छ चाहिँ मैले भन्न पाएको छु, देख्न पाएको छु क्या। एउटा त्यो कुरा चाहिँ फरक हो। त्यही कुराले नै आज हामीलाई चाहिँ यहाँ जापान डोराएर ल्याएको हो नि त।
अनि जापानमा के गर्छु जस्तो लाग्छ पछि चाहिँ, यही पढेर यता चाहिँ?
पढेर मलाई यस्तो छ, जापानमा मेरो एउटा गर्ने सोचाइ चाहिँ मेरो भोलिको दिनमा चाहिँ एउटा बिजनेस नै छ जसरी पनि होइन। अब 2 वर्ष होला, 4 वर्ष होला, 6 वर्ष होला होइन, एउटा सीमित केही समय लाग्ला नि त। अनि त्यो समयको लागि चाहिँ म अब स्ट्रगल गर्छु। अनि त्यसपछि फर्दर भनेको मैले गर्ने भनेको बिजनेस नै हो। म हिजो मैले एउटा सर्कल के थियो भने चाहिँ मैले नेपालमा मात्र के गर्न सक्छु भन्ने एउटा सोचाइ थियो क्या। तर आजको समयमा नेपाल र जापानमा चाहिँ मैले के गर्न सक्छु त, कसरी गर्न सक्छु त भन्ने एउटा मेन्टालिटी चाहिँ त्यस्तो आइरहेको छ भनौँ न।
त्यस्तो सोचहरू आइरहेको छ।
हजुर, अहिले त्यस्तो सोचहरू आइरहेछ।
ए, जापान आउँदाखेरि जब स्कुल पढिन्छ नि, त्यो त ट्रेनहरू छुटेको त्यस्तो के अनुभव छ?
हजुर। ट्रेनहरू चाहिँ छुटेको छैन, तर यो सेनमन पढ्दै गर्दाखेरि चाहिँ सुरु सुरुमा भनौँ न, अब अहिले त मेरो 9:30 देखि 4:30 को गएको हुन्छ होइन, अनि 3 रात काम गर्नुपर्छ नि त। अनि कामबाट आइन्छ, अनि ल एकछिन अब जस्तै म कामबाट 5 बजे बिहान फर्किन्छु होइन, अनि मसँग त 2 घन्टा हुन्छ नि त सुत्नलाई, 2 घन्टा सुत्छु भन्ने हुन्छ, अनि कहिले सुतेर चाहिँ उठेको छैन क्या, 10, 11, 12 बजिदिन्छ क्या, गएको त 9:30 बजेदेखि सुरु हुने नि। अनि कतिपय काम भएको दिनमा चाहिँ नसुतेरै जानुपर्ने हुन्छ क्या।
त्यस्तो है।
हजुर।
अनि जापानिज स्कुलमा सेन्सेहरू, टिचरहरू कस्तो, कतिको राम्रो लाग्छ? जस पढाउने शैलीहरू कसरी पढाउनुहुन्छ?
एकदम, अब मेरो गाकोको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो गाको चाहिँ कावासाकीमा हो है। अनि कावासाकीको गाकोको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम राम्रो छ, किनभने मेरो गाकोमा चाहिँ पहिलो कुरा चाहिँ नेपाली विद्यार्थीहरू नै हुनुहुँदैन।
अहिले हुनुहुन्न?
नेपाली विद्यार्थी नै छैनन्। अब निहोङ्गो गाकोमा हेर्दै गर्दाखेरि चाहिँ टोटल्ली क्लासमा सबै यता हेरे पनि नेपाली, उता हेरे पनि नेपाली हुनुहुन्थ्यो भनौँ न। तर मेरो गाकोमा अहिले मेरो ब्याचमा चाहिँ 4 जना मात्र नेपाली छौँ क्या। मेरो ब्याचमा। मभन्दा अगाडिकोमा 3 जना मात्र नेपाली छन् क्या। भनेको सबै बाहिरको मान्छे मात्र छ क्या, युरोपतिरको होइन, अब अस्ट्रेलियाको टिचरहरू छ हाम्रोमा, अफ्रिकन टिचरहरू छ, अब इङ्ग्लिस पढाइ हुन्छ हाम्रो गाकोमा। निहोङ्गो भनेको त्यही यो JLPT को लागि चाहिँ तयारी गराउने, अरू सबै इङ्ग्लिसमा हुन्छ। भोलि बिहान मेरो लागि एउटा अवसर पनि छ भनौँ न, भोलि बिहान मैले जापानभन्दा बाहिर कुनै ठाउँमा जान सक्छु अथवा सोचाइ आयो भने चाहिँ एउटा त्यो ठाउँ चाहिँ कलेजले दिएको छ भनौँ न।
ए, अनि जस्तै सेन्सेहरू चाहिँ
हजुर।
कहिले कसो के अरे गालीहरू यताउता गर्नुहुन्छ?
गालीहरू यस्तो हुन्छ, अहिले हाम्रो यो के छ भने चाहिँ अहिले जापानको चिनारी हेर्दै गर्दाखेरि चाहिँ धेरै जसो गाकोमा चाहिँ निहोङ्गो गाकोमा अथवा सेनमन गाकोमा चाहिँ नेपाली टिचरहरू हुनुहुँदो रहेछ।
नेपाली टिचर?
सहयोगीको रूपमा, किनकि नेपाली विद्यार्थी त धेरै कुराहरू भाषाहरू त आउँदैन नि त सुरु सुरुमा। त्यो भएपछि एउटा मिडिएटर भइसकेपछि त धेरै कुरा सहज हुन्छ नि त। जापानिज सेन्सेले भनेको कुरा उसलाई बुझ्न र उसले भनेको कुरा जापानिज सेन्सेलाई बुझ्न त एउटा मान्छे चाहियो नि त। अनि त्यो मान्छेको लागि चाहिँ हाम्रो नेपाली सेन्सेहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अनि हामीलाई चाहिँ एउटा नेपाली पारामै ट्रिट गरिदिनुहुन्छ क्या, नेपाली पारामै देखाइदिनुहुन्छ क्या। जस्तै म उखिन लापरवाही गरिदिने क्या, भनेको यो नेपाली त हो नि, नेपाली भाइ त हो नि भनेको एउटा नेपाली पारामै हामीलाई गरिदिने क्या।
लापरवाही पनि हुन्छ।
तर जापानिज सेन्सेले त त्यसरी गर भनेको होइन नि त। भनेपछि अहिले मेरो सेनमन गाकोमा नेपाली सेन्से नै छैन क्या, सबै कुरा जापानिजले नै गर्ने हो क्या। भनेको मलाई केही पऱ्यो नि म सिधै जापानिज सेन्सेसँग जाने हो, सेन्से गर्नु पर्यो भनेर भन्छु आफ्नो हिसाबमा, आफूलाई जति भाषा आउँछ। फेरि एउटा कुरा के हो भनेपछि जापानमा भाषाभन्दा पनि एउटा शब्द मात्र भनिदियो भने त्यो सेन्सेहरूले बुझ्छ क्या, यसले यो चाहिँ भन्न खोजेको भन्ने कुरा बुझिदिन्छ क्या। त्यो कुरा चाहिँ खुसी लाग्छ मलाई फेरि।
जापानिजसँग कति जापानिजलाई हेर्ने दृष्टिकोण कस्तो लाग्छ?
जापानिजलाई यस्तो, अब जापानिजहरूको यस्तो छ, हामी नेपाली परिवेशमा हुर्केको भएर चाहिँ अब जापानिजलाई हेर्दाखेरि चाहिँ
कतिको जापानिजहरू कतिको हेल्पफुल हुन्छ?
हेल्पफुल त उनीहरू यस्तो हुन्छ, हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूलाई चाहिँ एउटा भनौँ न आफ्नो लागि चाहिँ उनीहरू आफू हुन्छ, तर अरूको चाहिँ बाल मतलब छैन क्या। जस्तै नेपालमा चाहिँ हामीले अरूलाई गरौँ, दाइलाई गरौँ, भाइलाई गरौँ भन्ने हुन्छ नि त, यहाँ चाहिँ त्यो छैन जस्तो लाग्छ। तर विदेशीहरूलाई चाहिँ उनीहरूले केही कुराहरू सिकाउने, बुझाउने, सहयोग गर्ने एउटा त्यसरी चाहिँ एउटा हेल्पफुल भन्न चाहिँ मिल्छ। तर उनीहरू आफ्नो एउटा जापानिज समाजमै कुरा गर्नुपर्दा उनीहरूको लागि चाहिँ अरूको चाहिँ मतलब छैन, जुन हामी नेपालमा भन्न सक्दैनौँ नि त, नेपालमा छैन नि त। मेरो छेउको मान्छे बित्यो, मर्यो, बर्थडे भयो, बिहा भयो, म जाँदिनँ, म गर्दिनँ, पाउँदैन नि त। यहाँ त केही पनि छैन क्या।
यहाँ त एकले अर्कोलाई सिरानाई भनिन्छ,
सिरानाई भने चाहिँ सक्यो क्या, त्यस्तो छ नि त यहाँको हेर्दाखेरि।
यहाँको कल्चर नै यस्तै हो कि है?
कल्चर नै यस्तै हो भनौँ न। अब यिनीहरूको परिवेश नै यस्तै हो, एउटा पालन पोषण हुर्काइ सबै कुराहरू यस्तै हो भनौँ न। त्यो भएर चाहिँ अब हामी नेपाली विद्यार्थीहरूले चाहिँ अब के गर्नुपर्छ भनेपछि चाहिँ यिनीहरूको राम्रो कुराहरू चाहिँ सिक्ने होइन। राम्रो कुरा के छ त भनेको एउटा कुनै पनि कुराको चाहिँ राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ होइन। भनिसकेपछि राम्रो कुराहरू चाहिँ जापानिजसँग लिने, नराम्रो कुराहरू चाहिँ ठिक छ खानके नै भन्ने बस्ने।
अनि जापानिज अहिले भाइको कति N2 N3 के भयो?
अहिले खास यस्तो छ, मैले चाहिँ अहिले N3 को इक्जाम दिएको हो, गएकोमा चाहिँ अहिले N2 पढाइरहेको छ भनौँ। तर मसँग अथवा म जस्तो धेरै विद्यार्थीसँग चाहिँ एउटा JLPT त्यो जुन सर्टिफिकेट हुन्छ नि त्यो छैन क्या। लेभल चाहिँ यो हो भन्न मिल्यो, पढिरहेको चाहिँ यो हो भन्न मिल्यो, तर सर्टिफिकेट चाहिँ छैन धेरैसँग। जस्तै नेपालबाट पनि हामी आउँछौँ नि नेपाली विद्यार्थीहरू, बङ्गलादेशको, श्रीलङ्काको, भियतनामहरूको मान्छेहरू चाहिँ N4 N3 सकेसम्म त N3 नै गरेर आउने रहेछ क्या। तर हामी नेपाली भनेको चाहिँ N5 पढ्यो, 24-25 लेसन पढ्यो, अप्लाई गरिदियो, के के गर्यो, अब पैसा खोज्यो, ऋण खोज्यो, अनि सिधै आइदियो क्या। अनि गाह्रो हुँदैन।
जापानमा जाने बित्तिकै के अरे बोर्ड जस्तो क्या,
पैसाको बोर्ड छ, गएर चाहिँ टिप्ने हो। जुम्लामा गएर चाहिँ स्याउ टिपे जस्तो चाहिँ जापानमा गएर पैसा टिप्ने हो भन्ने हाम्रो मान्यता छ क्या।
जापान आउँदा जब तिमी जापान आयो होइन, त्यति बेला अब नेपालबाट कोही साथीभाइहरू मलाई पैसा पठाइदिनु न, 1K 2K 3K भन्छ नि त, अहिले त के के छ होइन, यो के हो?
यस्तो छ, अब लगभग त्यस्तो चाहिँ मसँग अहिलेसम्म चाहिँ भएको छैन। अब साथीभाइहरू चाहिँ अब एउटा सर्कलमै हुनुहुन्छ, बोलीचाली हुन्छ, तर हजुरले भने जस्तो चाहिँ अहिलेसम्म भएको छैन भनौँ न।
मलाई मेरो लाइफमा पनि अब धेरै वर्ष भयो नि त, नचिनेको मान्छेहरू कति धेरै थियो नि त। कहिले पनि नचिनेको मान्छेले म्यासेज गर्छ अनि एउटा हिसाब हुन्छ नि त होइन। अनि के छ यार सन्चै छस्, अनि जापानमा कस्तो स्ट्रगल चलिरहेछ, खाना खाइनस्, कस्तो चलिरहेछ लाइफ, त्यो सोध्दैन क्या। के छ हालको ठिक छ यार भन्छ ट्याक्क। मलाई चाहिँ यस्तो यस्तो पैसा चाहियो है, मलाई 2K 2000 4000 होइन। त उनीहरूलाई थाहा छैन कि जापानमा आएर कतिको स्ट्रगल गर्नुपर्छ होइन। यहाँ त एक घन्टाको पनि कति महत्त्वपूर्ण होइन।
महत्त्व छ
तर उनीहरूलाई हुन पनि त्यो उनीहरूले पनि सङ्घर्ष नबुझेको हो कि होइन।
यस्तो हुनसक्छ। अब उनीहरूले पहिलो कुरा त देखेपछि न थपाउने हो नि त, भनेपछि आफू मरेपछि चाहिँ स्वर्ग देखिने हो नि त। भनेको हामीले गरिरहेको स्ट्रगल उनीहरूलाई थाहा छैन। तर हामीले चाहिँ फेरि यस्तो हुन्छ क्या, हामी अरू सामु चाहिँ कसरी प्रस्तुत भइरहेछौँ भन्ने कुराले फरक पारिदिन्छ क्या। जस्तै हामी आएको नेपालबाट आएको 2 महिनामा हामी नेपाली विद्यार्थीहरूले चाहिँ के गरिदिन्छौँ, मिरर फोटो खिचेर चाहिँ आइफोन देखाइदिन्छौँ कि ओ ए जापानमा पैसा कमाएको छ क्या केटाले, आइफोन देखाएको छ भन्ने हुन्छ है। अनि समुद्रमा गइदिन्छौँ, बिचतिर गइदिन्छौँ, पार्टी गरिदिन्छौँ, यो सबै कुराहरू उनीहरूलाई राम्रो कुरा चाहिँ देखाइरहेछौँ क्या। अनि अर्को मान्छेले कसरी देखिदिन्छ, ए यसले त सबै पार्टी गरिरहेछ, घुमिरहेछ, फोटोहरू हालिरहेछ, पैसा चाहिँ कमाइरहेछ, लाइफ चाहिँ बवाल छ, स्ट्रगल चाहिँ देखाएको छैन नि त। अनि त्यो भन्दै गर्दाखेरि ठिक छ, साथी हो, हिजो सँगै पढेको एक कक्षा दुई कक्षा अथवा कहीँ भेटेको चिनेको भनौँ न त,
ब्याकग्राउन्ड देखेको छैन नि त, होइन?
ब्याकग्राउन्ड धेरै छैन, त्यो थाहा पनि छैन।
कस्तो चलिरहेको छ
अनि त्यो भएर चाहिँ 2000 भनौँ त के ठुलो कुरो हो र यसको लागि भन्ने कुरा हुन्छ। तर यहाँको स्ट्रगल बुझेको हुँदैन क्या। अब त्यसको लागि त हामीलाई त यहाँ धेरै ठुलो कुरो हो नि होइन र। पैसा पठाउन कम गाह्रो छ भन्नुहोस् त, पैसा बढेको बढै छ, कसरी पठाउने? अस्ति मैले आजभन्दा 4-5 महिना अगाडि पैसा पठाउनु पर्दाखेरि 1 लाख पठाउन खोजेको लगभग 22,000 रुपियाँ रेमिट्यान्स तिर्नु पर्यो क्या।
22 है?
22,000।
त्यति बेला त
अब सोच्नुहोस् त, 22,000 भनेको मैले 2 दिन काम गर्नुपर्छ क्या। 2 दिन काम गर्नुपर्छ भनेपछि दुःख कति छ। अब साथीभाइले सजिलै भनिदिन्छ।
भाइलाई स्पिरिचुअलमा कतिको के छ रुचिहरू, स्पिरिचुअल कुराहरू?
अब स्पिरिचुअल्ली कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम रुचि छ भनौँ। लगभग अब नेपालमा हुँदाखेरि पनि अब पशुपति गइराख्ने, इस्कोन गइराख्ने गर्थेँ।
इस्कोनमा जान्थ्यो?
हजुर।
ए।
त्यो भएर नै मैले हजुरलाई याद छ, हजुरलाई पहिला नै कन्ट्याक्ट गर्न खोजेको थिएँ, हजुरको पनि आफ्नो टाइम थियो, मिलेन होइन। अनि चाहिँ सरसँग कन्ट्याक्ट भएको थियो हाम्रो। मलाई चाहिँ के कुरा बुझ्न मन थियो भने चाहिँ इस्कोन चाहिँ कसरी गइन्छ, के गर्न सकिन्छ, अनि जापानमै आउनु पर्दाखेरि चाहिँ के कसो खानुपर्छ, जस्तै खानपानको कुराहरू हुन्छ नि त हाम्रो।
अहिले भेजिटेरियन हो?
लगभग म नेपालमा चाहिँ 2-3 वर्ष जति चाहिँ माछा मासु केही पनि खाएन नेपालमा हुँदाखेरि। जापान आएर पनि 1 महिना चाहिँ खाएन मैले है। नखाइसकेपछि अर्को महिना के सोचेँ भने चाहिँ भोलि बिहान अर्को काम गर्नु पर्ला, कहाँ खानुपर्ने के खानुपर्ने अत्तो पत्तो छैन। एकदम यो विद्यार्थी जीवन एकदम स्ट्रगल हुनेवाला छ, त्यो थाहा छ, मेन्टल्ली स्ट्रङ छु भनेपछि खानुपर्छ भनेर खाएँ। तर फेरि अहिले यो साउन चलिरहेछ नि त हाम्रो, म कर्मभूमिमा भए पनि त एउटा संस्कृति, एउटा आफ्नो होइन, एउटा जन्मथलो, एउटा धार्मिक रूपले चाहिँ म नेपालसँग जोडिएको छु नि त होइन। त्यो भएर चाहिँ एउटा अहिले साउन लागेको कारणले चाहिँ अहिले माछा मासु केही पनि खाएको छैन।
हो, त्यो चाहिँ राइट हो।
हजुर।
ए, भनेपछि स्पिरिचुअलमा चाहिँ एकदमै बुझ्ने अनुभव छ।
एकदम एकदम कौतूहल लाग्छ होइन, के गर्ने कसो गर्ने, यसमा चाहिँ के गर्न सकिन्छ। अस्ति म लास्ट टाइम इस्कोन पनि गएँ। अनि अब अगस्त 16मा पनि हाम्रो हुँदैछ कृष्ण जन्माष्टमी।
जन्माष्टमी।
अब त्यो दिन फेरि मेरो नाइट काम पनि छ होइन, सक्दो म मिलाउँछु, मिलेन छ भने पनि म दिउँसो त जान पाएँ नि त, म दर्शन गर्न त पाएँ नि त मैले।
एकछिन दर्शन
टाइमै दिनुपर्छ, आफ्नो जीवनै दिनुपर्छ भन्ने कुरा होइन, तर एउटा जीवनबाट चाहिँ थोरै समय निकालेर, थोरै टाइम निकालेर चाहिँ एउटा स्पिरिचुअललाई पनि दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
जापानमा पनि अब लगभग मान्छेहरू होइन अलिकति समय स्पिरिचुअललाई पनि दिनुपर्छ जस्तो लाग्छ है।
एकदम त्यो दिने हो भनेदेखि त अति नै राम्रो हुन्थ्यो नि त, तर मान्छेले त्यो दिन भ्याइरहेको छैन क्या। किन भ्याइरहेको छैन? उसलाई गर्लफ्रेन्ड भेट्नु छ क्या, उसलाई बोयफ्रेन्ड भेट्नु छ क्या होइन। तर म चाहिँ एउटा मेडिटेसन होला, एउटा दिमागी रूपमा होला होइन, एउटा ध्यानको रूपमा होला, म चाहिँ जान्छु, म स्पिरिचुअलमा चाहिँ जान्छु गर्छु भन्न चाहिँ उसले सक्दैन क्या। म धार्मिक रूपमा चाहिँ गर्छु भन्दाखेरि टाइम निकाल्नै सक्दैन क्या उसले। अरूको लागि टाइम हुन्छ तर धार्मिकको लागि चाहिँ टाइम हुँदैन क्या। एउटा त्यो पनि गर्नुपर्छ, कर्मसँगै धर्म पनि निभाउनुपर्छ होइन।
हो। स्पिरिचुअल प्र्याक्टिस गऱ्यो भने कतिपय कुरा हाम्रो स्टेटबाट बाहिर, हाम्रो स्टेट त्यति हुँदैन नि त होइन, हाम्रो स्टेटबाट बढी भइरहेको छ।
हुँदैन।
अनि स्पिरिचुअल कुराहरू जान्यो भने चाहिँ कतिपय कुराहरू चाहिँ अलिक कम हुन्छ क्या। लाइफमा हामी मर्नदेखि होइन, कतिपय मान्छे अहिले जापानमा मरिरहेको छ नि त, स्पिरिचुअल कमी भएर हो कि जस्तो पनि फिल लाग्छ।
कता कता त्यो पनि लाग्छ, तर अब सबैमा यो लागू नहुन पनि सक्छ होइन। सबैको एउटा आफ्नो एउटा व्यक्तिगत जीवन छ, एउटा व्यक्तिगत सोचाइ छ होइन। अब जे होस्, अब एउटा आफ्नो मनमा छ भनेपछि चाहिँ समय निकाल्न सकिन्छ भनेपछि चाहिँ समय दिन सक्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यो हिसाबले मैले दिइरहेको छु आफ्नो समय।
भगवद् गीता कति पढेछु?
भगवद् गीता पनि लगभग पुरै राम्रैसँग पढेछु भन्ने चाहिँ छैन, तर लगभग एउटा इन्ट्रेस्ट चाहिँ छु, म पढेको छु भनौँ न। एउटा युट्युबमा चाहिँ एउटा पुरानो भिडियोहरू हुन्छ नि एउटा, त्योबाट चाहिँ केही कुराहरू सिक्ने मौका पनि पाएको छु भनौँ न एउटा।
ए।
स्लोगन चाहिँ आउँदैन होइन, त्यो संस्कृतमा पनि हुन्छ, तर त्यसको तात्पर्य चाहिँ के हो भन्ने कुराहरू चाहिँ लगभग थाहा छ भनौँ न।
अलिअलि इन्ट्रेस्टेड।
हजुर।
ए।
अब जस्तो मलाई यहाँ एउटा कुरा के फरक लाग्यो भने चाहिँ नेपालमा स्कुलमा जाँदाखेरि त्यहाँ ऊ पनि गर्थ्यो हजुरको यो हाम्रो यो कीर्तनसँगै यो पाठहरू, पाठ वाचनहरू पनि गर्थ्यो। तर अस्ति म गएको दिन चाहिँ गरेन, अरू दिन गर्ने अथवा त्यो दिन नगर्ने परेको पनि हुनसक्छ। तर अथवा यहाँ के नगर्ने हो त्यो चाहिँ
यहाँ चाहिँ अलिकति समय नभएर हो।
त्यो पनि हुन्छ। कीर्तन चाहिँ हुने, अरू प्रसादम सबै कुराहरू हुने, तर एउटा जुन गीताको स्लोगन एक दुई भए पनि म त गीता बोकेर होइन ग्यापमा सब लिएर गएको हो नि त, झिक्यो अब केही छैन क्या।
होइन, त्यो समय अलिकता के त्यो बेला यहाँ भनेको जापानमा चाहिँ अलिकता सबैको समय पनि छैन, कहिले कसो हुन्छ, आइतबार हुन्छ प्रायः जस्तो आइतबार चाहिँ क्लास पनि हुन्छ, त्यो बेला सबैजना आउँछन् होइन। कीर्तनमा एकदमै रमाइलो हुन्छ, कतिजना मान्छेहरू आउँछ अहिले।
हजुर।
होइन, कतिजना स्टुडेन्ट नेपाली भर्खर भर्खर स्टुडेन्टहरू पनि आउँछन् होइन। एउटा चाहिँ स्टुडेन्ट भिजाको लागि पनि आएको थियो होइन, उसको खै के कारण त्यस्तै त्यस्तै भिजा प्रब्लम पनि भएको थियो होइन, आएको थियो। अब त्यही
एउटा दिन भनौँ न, हामीले भोलि बिहान कुनै काम सफल होला, कुनै काम असफल होला, तर हामीले कुनै न कुनै ठाउँमा चाहिँ एउटा भगवानप्रति आस्था राखेकै हुन्छौँ क्या।
हो, हो।
त्यो अरूलाई देखाएर होला नदेखाएर होला, मनमा नै पनि त हामीले हरे कृष्ण हरे कृष्ण भनिरहेको हुन्छौँ नि होइन, काम होस् मेरो सफल होस् हे भगवान भनिरहेको हुन्छौँ नि हामीले होइन र। कता हाम्रो जन्मदेखि लिएर मृत्युको काज क्रिया गर्दासम्म चाहिँ हामी एउटा धार्मिक रूपमा चाहिँ बाँधिएका छौँ क्या। एउटा हिन्दू समाजमा कुरा गर्नु पर्दाखेरि हाम्रो संस्कार त्यो हो नि त। जस्तै एउटा हाम्रो धर्मले सिकाएको कुरा त्यो हो नि त, एउटा गीताले सिकाएको कुरा त्यो हो नि त। जस्तै एउटा आफ्नै हामी भन्छौँ कि अहिले आजको दिनमा के भन्छौँ, त्यो मेरो दाइ हो, त्यो मेरो भाइ हो, गरेन, यस्तो भयो उस्तो भयो भन्छौँ कि। हिजो कौरव र पाण्डव दाजुभाइ थिएन नि त, लडे नि त, सत्य असत्य भन्ने कुरा आयो नि त होइन, को सही को गलत भन्ने कुरा आयो नि त। त्यो कुराहरू चाहिँ सबैमा आउँछ क्या। जस्तै हिजो महाभारतमा जति कुरा म चाहिँ के भन्छु भनेपछि सबैलाई, सबैजनालाई चाहिँ सुनिराख्नु भएको, हेरिराख्नु भएको सबैलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँलाई समय मिल्छ भनेपछि चाहिँ एकचोटि चाहिँ गीता तपाईँले पढ्नै पर्छ क्या। तपाईँ लाग्नुहोस् नलाग्नुहोस् त्यो तपाईँको एउटा व्यक्तिगत विचार हो, तर एकचोटि चाहिँ समय दिएर चाहिँ पढ्नुहोस्। कस्तो हाम्रो यो फरेनरहरू हेर्नुहोस् त, हामीभन्दा धेरै संस्कृत उनीहरू पढ्छ क्या, उनीहरू पढ्छ भने उनीहरूले गर्छ।
अहिले हाम्रो त्यो टेम्पलमा पनि के अरे जस नर्सिङ यज्ञहरू सबै के अरे जापानिज अनि त्यसपछि के अरे फरेनरले गर्ने छ क्या, कस्तो शुद्ध तरिकाले गर्छ।
शुद्ध तरिकाले के।
हाम्रो त अहिले काम हाम्रो एकजना माताजीले चाहिँ घरमा बाहुन बोलाउनु भएको थियो, ब्राह्मण बोलाउँदाखेरि चाहिँ अनि उहाँले चाहिँ पाठ के फटाफट गर्नुभयो क्या।
छैन क्या।
अनि उहाँले चाहिँ यसरी गर्दाखेरि चाहिँ अनि नजिक ल्याउँदाखेरि चाहिँ अनि यो ब्राह्मणले चाहिँ बाहुनले किन नजिक पढ्दैन, यति टाढा किन राखेको छ भन्दाखेरि रक्सी खाएर आएको थियो कि, रक्सी खाएर गनाउँछ भनेर यति टाढा के पढ्ने, त्यस्तो क्या। त्यस्तो गरेर त काम छैन नि त।
छैन छैन।
अर्का कर्म त्यो बेकार भोग्ने मात्रै काम, त्यो कारणले चाहिँ एकदम राम्रोसँग गरिदियो भने बेटर हुन्छ।
भोग्ने मात्रै हो। यस्तो छ लगभग हाम्रो कस्तो बाहिरको एउटा भनौँ न पश्चिमा देशबाट आएका मान्छेहरूले एउटा हाम्रो धर्म संस्कृति बुझेर त अपनाएको हो नि होइन, नबुझेर त त्यत्तिकै अपनाएको होइन।
जर्मनीमा तपाईँको चाहिँ के अरे संस्कृत पढाउँछ क्या, संस्कृत। अब त अहिले जापानिज ल्याङ्ग्वेज छ नि त, अहिले जापानिज ल्याङ्ग्वेज त जता पढ्दैछ नि त, पछि त संस्कृत पनि त्यो बिस्तारै ल्याउँछ क्या, यो पढ्नुपर्छ भनेर मान्छेहरू जापानिज जस्तै ल्याङ्ग्वेज संस्कृत पढ्छ जस्तो लाग्छ नि।
कस्तो यो हरेक एउटा मानिसको जीवनमा चाहिँ उसले देख्नेदेखि लिएर भोग्नेदेखि लिएर भोलि बिहान भनौँ न एउटा जीवन सर्कल नै एउटा त्यो एउटा हाम्रो गीता भनौँ न त्योसँग चाहिँ जोडिएछ जस्तो चाहिँ लाग्छ।
म्यानुअल जस्तै हो क्या,
त्योसँग चाहिँ एउटा जोडिएको छ। त्यो भएर चाहिँ हामीले सिक्नुपर्छ। बाहिरको पश्चिमतिरको मान्छेहरू आएर सबै पश्चिमा देशहरूबाट आएर गरिरहेको छ भने चाहिँ हाम्रो धर्म हो, हाम्रो संस्कृति हो होइन, हामीले बचाउनु पर्छ, हामीले नबचाए कसले बचाउँछ भनेर चाहिँ सोच दिनुपर्छ।
अझै तिम्रो चाहिँ के अरे हाम्रो नेपाल इन्डिया भनेको देवभूमि हो क्या, होइन।
देवभूमि हो
किनकि नेपालमा इन्डिया जन्मिने मान्छेहरूको चाहन्छ मान्छे जन्मिँदैन भन्छ शास्त्रले छ।
मैले हजुरलाई एउटा ठ्याक्क एउटा इन्सिडेन्ट भन्छु होइन, अहिलेको जस्तै अहिले धेरै हामी जापानमा बसेर कुरा गरिरहेको छौँ नि, अहिले धेरैको सोचाइ के छ, भोलि बिहान म स्टुडेन्ट सक्छु अथवा वर्किङ लगाउँछु अथवा बिहे बारी गर्नको लागि चाहिँ नेपाल जान्छु एक महिनाको लागि, एक हप्ताको लागि भए पनि म घुम्न चाहिँ मनाङ जान्छु, म मुस्ताङ जान्छु भन्ने छ क्या। त्यो किन? रिल बनाउनको लागि क्या। त्यहाँ मुक्तिनाथ छ म दर्शन गर्न जान्छु भनेर कसैले भन्दैन क्या।
हो, त्यसै हो।
तर मलाई रिल बनाउनु छ, त्यहाँ रोड आहा छ, लद्दाख जस्तो देखेको छ होइन, म जान्छु रे क्या। अनि मलाई चाहिँ एउटा कुरा के आयो, मैले रामायण हेरेँ, पढेको छैन, जस एउटा युट्युबमा हेरेँ रामायण, पुरानो रामायण। त्यहाँ चाहिँ के देखाएको थियो भनेपछि वनवास जाने क्रममा चाहिँ राम लक्ष्मण होइन, यो हाम्रो सीता भूमि हाम्रो जनकपुर आउनु भन्दा अगाडि चाहिँ एउटा गएको थियो गुरुसँग, राम र हाम्रो लक्ष्मणजी जानुभएको थियो। अनि त्यहाँ चाहिँ एउटा इन्सिडेन्ट कस्तो रहेछ भने चाहिँ त्यहाँ मन्दिर अहिले मुक्तिनाथ जुन छ नि, त्यहाँ गएर मुक्ति पाउने भन्ने एउटा त्यो जोडिएको चाहिँ राम भगवानले आएर चाहिँ एउटा त्यहाँ के भएको रहेछ भने चाहिँ त्यहाँ एउटा पहाड थियो अरे क्या, ठुलो पहाड थियो अरे। त्यो पहाडले चाहिँ त्यो त्यहाँको बस्ती थियो सानोतिनो, त्यो बस्तीमा चाहिँ साइडबाट चाहिँ खोला आइरहेको थियो क्या। खोला आएर पहाडले रोकिरहेछ, त्यहाँ जमिरहेछ नि त, त्यहाँ बस्ने मान्छेलाई गाह्रो भइरहेछ क्या। राम भगवान जानुभयो, राम भगवानले चाहिँ अब चाहिँ मैले मुक्ति दिनुपर्छ, यो पहाडले चाहिँ यो पानीलाई रोकेको छ भन्ने हिसाबले त्यो बाणले हानेर चाहिँ त्यो पहाड तोडिदिनु भयो। त्यो तोडिसकेपछि त खोला आफ्नो बाटो बग्न पायो नि त। त्यसपछि त्यहाँको बस्तीको मान्छेहरूले पनि एउटा त्यो एउटा समस्या भोग्नु परेन। अनि त्यसपछि चाहिँ अनि त्यहाँसँग जानुभएको गुरुले चाहिँ अब चाहिँ यो चाहिँ मुक्तिको भूमि हो, आजदेखि चाहिँ एउटा खोलाले मुक्ति पायो होइन, एउटा पहाडले चाहिँ एउटा बाटो पायो, एउटा यहाँको मानिसले चाहिँ समस्या भोग्नु भएन भने मुक्तिनाथको नामाकरण चाहिँ त्यसरी गरिएको रहेछ। अनि त्यो सुन्दाखेरि चाहिँ मलाई के भयो, ए हाम्रो राम भगवान पनि है त्यहाँसम्म जानुभएको रहेछ, एकचोटि चाहिँ मलाई पनि मनाङ मुस्ताङ जान मन छ भनेपछि मेरो कारण चाहिँ त्यो छ क्या। अब
मुक्तिनाथ त धेरै अहिले विदेशीहरू धेरै जान्छन् मुक्तिनाथमा चाहिँ। मुक्तिनाथ भयो, कालीगण्डकी भयो।
एकदम कालीगण्डकी हाम्रो यस के शालिग्राम, अहिले हाम्रो राम मन्दिर बन्यो इन्डियामा होइन।
शालिग्राम भयो।
अब पछि त्यो शालिग्राम कताबाट ल्याए के गरे होइन, तर सुरुमा चाहिँ नेपालबाटै लाने भन्ने बनाएको।
हो, त्यो नेपालको ढुङ्गाले त
अब राम भगवान एकदम राम्रो, एकदम हाम्रो नेपाल त धेरै नै राम्रो हो नि, देवभूमि भन्नु
संस्कृति संस्कृतिले भयो, रहनसहन भयो होइन।
अहिलेको कस्तो लाग्छ मलाई भनेपछि अहिलेको बच्चा बच्चीहरूलाई चाहिँ एउटा यो संस्कृत पनि पढाउनु पर्छ क्या। जस्तै हाम्रो प्राचीन कालमा चाहिँ एउटा गुरुहरूले एउटा आश्रममा बोलाउनु हुन्थ्यो, पढाउनु हुन्थ्यो, सबै कुरा सिकाउनु हुन्थ्यो नि त। पाण्डवहरूलाई होस्, लक्ष्मणहरूलाई होस्, सबैलाई, रामलाई होस्, गुरुकुलमा एउटा बसाएर शिक्षा दीक्षा सबै कुरा त्यहाँ दिएको हो नि त होइन। अब नेपालमा पनि अहिले कतिपय ठाउँमा भइरहेको छ यो, तर हामी त्यहाँ पठाउन चाहँदैनौँ क्या हाम्रो आफ्नो बच्चालाई क्या।
बच्चाहरू
हाम्रो बच्चालाई चाहिँ हामी चाहिँ भोलि बिहान विदेश गएर चाहिँ पैसा कमाएको देख्न चाहन्छौँ, तर आफ्नो संस्कृति उसले बिर्सियोस् क्या, उसले भुलोस्, त्यो कुरा हामी मान्न तयार छौँ क्या। भोलि बिहान मान्छेसँग एउटा जब संस्कृति हुँदैन नि, एउटा संस्कृत हुँदैन नि, एउटा धर्म हुँदैन नि, त्यसपछि उसले जतिसुकै कर्म गरे पनि त्यो केही पनि छैन क्या, त्यसको फल चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ हो अब, किनकि धर्म त हुनुपर्छ, अनि किनकि आफूले गरेको धर्म नमान्यो भने त अनि त आफूलाई पनि गाह्रो हुन्छ नि त होइन।
धर्म हुनु, एकदम।
म को हुँ होइन। अब अहिले भगवद्गीतामा पनि भगवान् कृष्णले भन्नुहुन्छ सुरुमा चाहिँ आफूले आफूलाई होइन बुझ, होइन म चाहिँ को हो होइन, we are not this body, we are soul भनिन्छ होइन।
बुझ,
अनि भगवद्गीतामा कति कुराहरू सिकाइएको छ क्या। इभन लाइफमा ठुला ठुला वैज्ञानिकहरूले अल्बर्ट आइन्स्टाइनले पनि भगवद्गीता पढ्यो होइन। हेर्ने हो भनेपछि भगवद्गीताको धेरै कुराहरू छ क्या लाइफमा, स्ट्रगल बिजनेसदेखि लगेर राजनीति कसरी सिक्ने भनेर भगवद्गीतामा।
के अरे एउटा कुरा मैले जोडेँ हजुरसँग, हजुरले अघि हाम्रो एउटा नेपालको राजनीतिसँग पनि कुरा भएको थियो। नेपालको राजनीति गर्ने मान्छेले कतिजना राजनीतिज्ञहरूले चाहिँ भगवद्गीता पढ्नु भएको होला क्या, कतिजनालाई चाहिँ शकुनीको चाहिँ कूटनीतिक थाहा होला क्या, कतिजनालाई चाहिँ हाम्रो कृष्णको चाहिँ कूटनीतिक थाहा होला क्या, थाहा छ त? कूटनीतिक बुझ्या छैन, राजनीतिक बुझ्या छैन, तर म राजनीतिज्ञ हो भनेर चाहिँ नेपालमा राजनीति गरिरहेको छ क्या। अनि तिनीहरूले गरेको राजनीतिले चाहिँ जसले कूटनीति बुझ्या छैन, जसले गीता पढ्या छैन होइन, जसले कृष्ण बुझ्या छैन, त्यो मान्छेले गरेको राजनीतिज्ञबाट चाहिँ कस्तो राजनीति होला र हामीले के पाउला कि आश के गर्ने क्या हामीले?
हो, किनकि अब राजनीति गरेको मान्छेले सुरुमा त भगवद्गीता पढ्नु पर्यो, किनकि जनतालाई कसरी सुख दिने होइन, किनकि अहिले त अब जनतालाई भन्दा राजनीति आफै होइन स्वार्थको लागि
पढ्नु पर्यो एकदम, सुख दिने। आफ्नो लागि गरिरहेको स्वार्थ। जस्तै अब हामीहरू अहिले यहाँ दुःख गरिरहेको छौँ नि, आफ्नो लागि समय दिएको छौँ नि, उनीहरूले समय भनेको त्यही भ्रष्टाचार गर्न होइन, यो मेरो हो तेरो हो, म यसो गर्छु त्यसो गर्छु भन्नमै खर्चिएका छन् कि। त्यही भएर चाहिँ आज हामीहरू यहाँ छौँ भनौँ न। तर यो यस्तो छ, समय परिवर्तनशील छ नि त होइन, समय परिवर्तनशील छ नि त। हिजो कौरवहरूले राज गरिरहेको थियो नि त होइन, कौरवहरूले चाहिँ एउटा महलमा बसेर सबै कुराहरू लिइरहेको थियो, पाण्डवहरू बाहिर थिए। तर पछि समय परिवर्तन भयो नि त, पछि पाण्डवहरूले शासन गरे नि त। भनेको एक न एक दिन सत्यको जित हुन्छ, परिवर्तन सम्भव छ समय लाग्छ।
हो, कहिले आउने भन्ने हुन्छ।
हजुर, एक दिन आउँछ, अवश्य आउँछ।
हाम्रो देशमा पनि अब राम्रो राजा होइन, एज अ राम्रो नेता भइदियो भए आज हामी आउनु किनकि अर्काको देशमा आएर होइन यसरी बसेको छ होइन।
पर्थेन।
यदि हाम्रो देशमा राम्रो भएको भए त आउनु अनि हाम्रो देश पनि संसारमा चाहिँ सबभन्दा राम्रो देश हो
पर्थेन। एकदम संसारमा राम्रोमा एकदम राम्रो,
कल्चरमा राम्रो छ, सुन्दरतामा राम्रो छ होइन। मलाई त एकदमै जब जब के अरे यो नेपाल एयरलाइन्स हुन्छ नि, एयरपोर्टमा म एयरपोर्टमा काम गर्छु नि त। एयरपोर्टमा काम गर्दाखेरि जब त्यो नेपाल एयरलाइन्स माथिपट्टि त्यो एउटा सूर्य चन्द्र हेर्दाखेरि कस्तो आनन्द फिल लाग्छ कि आफ्नो नेपाल एयर भनेपछि। तर पनि आफ्नो कर्मभूमि, यो पनि आफ्नो कर्मभूमि हो होइन। अब किनकि यो संसारभरि त एउटा एउटा भारत वंश भन्छ क्या संसारमा, अहिले पो यो टुक्रे टुक्रे टुक्रेको हो नि त, तर संसार सबै भगवान्कै त हो होइन।
भगवान्कै
अब आखिर अब अन्तिममा मृत्यु नै होइन, मर्नुपर्छ संसारमा।
मृत्यु तर मान्छेले के भन्छ, दुई दिनको जिन्दगी हो, यो किन नगर्ने, त्यो किन बार्ने, त्यो किन छोड्ने भनेर भन्छ क्या मान्छेले। मरणपछि पनि, मरिसकेपछिको पनि जिन्दगी छ क्या।
छ हो।
त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ क्या आजको समयमा। मर्यो सक्यो अरे क्या, सकिँदैन। भोलि बिहान माथि पनि धेरै कुराहरू छ क्या त्यहाँ,
पुण्य
होइन, पुण्य पाप भन्ने कुराहरू त्यहाँ हिसाब किताब हुन्छ क्या। मैले कुनै जन्ममा परापूर्व जन्ममा राम्रो गरेको छु भने चाहिँ आज मलाई केही समय कुनै ठाउँमा राम्रो होला, तर मैले आज कुनै पनि ठाउँमा गलत गरिरहेको छु, कसैलाई पनि एउटा नराम्रो तरिकाले चाहिँ हेरिरहेको छु, बुझिरहेको छु भने चाहिँ त्यसको फल मलाई आज नमिल्ला, तर मरेपछि चाहिँ पक्कै पनि मिल्छ क्या। हिसाब किताब चाहिँ हुन्छ, हिसाब किताब माथि गरिराख्नु भएको छ।
हुन्छ। यहाँ जति मान्छेलाई ठगे पनि, कसै मान्छे नराम्रो गरे पनि, यमराजको हातमा सबैको त लेखाजोखा छ क्या, हिसाब किताब, किनकि भगवान्ले सबै ठाउँ हेर्नु भएको छ।
छ हिसाब किताब,
तर राम्रो गर्ने मान्छेलाई कहिले पनि नराम्रो हुँदैन त्यसैले सबैलाई, चाहे उसले मलाई राम्रो गरोस् या नराम्रो गरोस् होइन, तर पनि आफ्नो कर्म भनेको राम्रो गर्ने, अब कतिपय मान्छेहरूले हाम्रो लाइफमा पनि अब कसैलाई राम्रो गर्दा गर्दा पनि कति ठाउँमा नराम्रो पनि हुन्छ नि त होइन, किनभने त्यो चाहिँ कर्म जस्तो लाग्छ, पूर्वजन्मको पास्ट कर्मले गर्दाखेरि पनि त्यो नराम्रो जस्तो फिलिङ लाग्छ है।
हुँदैन। राम्रो गर्नुपर्छ।
कस्तो लाग्छ?
कतिपय हुन्छ, यस्तो हुन्छ, जस्तै मैले कसैलाई राम्रो गर्न खोजिरहेको हुन्छु, राम्रो पनि गरिरहेको हुन्छु, तर समय सान्दर्भिक चाहिँ नराम्रो भइदिन्छ क्या। भनेको त्यहाँ केही न केही कुराहरू छ नि त।
हो,
मैले त राम्रै गर्न खोजिरहेको थिएँ नि त, त्यसलाई राम्रै होस् भनेर सोचिरहेको थिएँ नि त, तर त्यहाँ केही कुराहरू मिलेन क्या, केही कुराहरू भइदिएन क्या, भनेको त्यहाँ केही कुराहरू छ नि त। भनेको त्यो अब परा पुनर्जन्म एउटा हाम्रो आस्था त्यसरी पनि हामीले लिन सक्छौँ।
पूर्वजन्म कर्म नै हो, हामी यो संसारमा आयो भने चाहिँ हाम्रो जन्म मृत्यु होइन देखि लिएर हाम्रो के के हुन्छ भने पहिले नै फिक्स गरिसकेको हुन्छ क्या होइन।
कर्म नै हो।
हामी कहाँ जन्मिने, यहाँ त हामी रोल मात्रै खेल्ने हो, ऊ मेरो बुढी, उसको बुढा, मेरो छोराछोरी भन्ने एउटा रोल मात्रै हो क्या।
सब दुई दिनको लागि मात्र हो, जिन्दगी हुन्जेलसम्म मात्र हो नि। भोलि केही छैन,
मरिसकेपछि त अनि एक दुई दिन हो आँसु बगाउँछन् गयो भन्ने हुन्छ, त्यसपछि त अनि कसले सम्झिन्छ र? लाइफ मर्दाखेरि पनि सुखीले मरिन्छ क्या
है। के आफूले चाहिँ सक्दो राम्रो गरौँ भन्ने सकिँदैन, नराम्रो पनि नगरौँ होइन, त्यसरी चाहिँ लिनुपर्छ।
अनि भाइको लभ के छ लाइफमा चाहिँ? विवाह अहिले त गरेको छैन होइन?
विवाह चाहिँ गरेको छैन, अब जस्ट लभ लाइफ ठिक छ भनौँ न, चलिरहेछ।
ए, लभ लाइफ ठिक छ?
ठिक छ।
ए, उता नेपालतिरकै हो?
हजुर।
ए, भनेपछि एकदम राम्रो, आफ्नै घरतिरबाट होइन भेटेर। अहिलेको लभ लाइफ पनि एकदमै गडबड छ कि
एकदम त्यो छ, अब सबैको आफ्नो व्यक्तिगत जीवन हुन्छ होइन, त्यो हिसाबले पनि अब जस आफ्नो एउटा चोइस हो नि त, कसरी हिँड्ने कसरी डुल्ने होइन।
होइन?
भोलिको लागि एउटा सोचेर गरिन्छ, भोलिको लागि सोचेर गरौँ भन्ने कुराहरू मिल्छ, यताउता भनेको ठिक छ, भोलिको लागि सोचेर गर्ने भने ठिक छ। अब दुई चार दिन यताउता गर्नु छ भनेपछि चाहिँ अब त्यही हिसाबले टाइम वेस्ट नगरौँ, किनकि कसैको लाइफमा पनि कसैलाई पनि नराम्रो सोचेर चाहिँ कुनै पनि पाइला चाहिँ हामी नचाल्दिउँ कि।
हो, कतिपय मान्छेहरू अब बिचरा नेपालमा स्ट्रगल गरिराख्नुहुन्छ होइन, उहाँको हस्बेन्ड या वाइफ चाहिँ यहाँ हुन्छ नि त, जापान हुनुहुन्छ, तर पनि अब त्यस्तै त हो मान्छेको अहिलेको नेतहरू कस्तो हुन्छ होइन, खराबहरू हुन्छ किनकि आफ्नो आफ्नो जसले आफूलाई हेल्प गर्यो त्यसलाई चाहिँ माया गरौँ, प्रेरणा दिउँ होइन, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम। हुन्छ, अब जस्तो धेरै कुरा अहिले यो भोग्नुपर्छ क्या। एउटा कस्तो छ भने चाहिँ हाम्रो यो अस्ति मैले एउटा टिकटकमा के देखिरहेको थिएँ, एकजना हाम्रो सेन्पाई दाइले एकजना बहिनीलाई काममा लगाइदिनु भयो, अब उसलाई गलत नजरले हेरिदिनु भएको छ क्या
है। त्यस्तो पनि हुन्छ।
अब उसले यो किन सोचेन कि मेरो घरमा पनि त बहिनी छ नि यार, मैले यसलाई बहिनी भनिसकेपछि त यो मेरो बहिनी नै हो नि त, दिदी भनिसकेपछि मेरो दिदी नै हो नि त, होइन र?
हो, हो,
तर मेरो घरमा पनि त कोही दिदी बहिनी छ, मैले आज अरू कसैको दिदी बहिनीलाई मैले जस्तो गर्ने हो नि, मेरो दिदी बहिनीलाई पनि त त्यस्तै नपर्ला भन्न सकिँदैन नि त, पर्छ नि त। भनेको मैले गरिनँ भनेपछि भोलि बिहान मेरो बहिनीलाई पनि कसैले गर्दैन, अथवा मेरो ठाउँमै त्यो आउँदैन क्या, मेरो सोचाइमै त्यो आउँदैन क्या। भनेपछि त्यसरी पनि सोच्दिउँ, सबैको एउटा आफ्नो जीवन हुन्छ, सहयोग गरौँ न, सक्दो सहयोग गरौँ क्या, सबै एउटा कर्मभूमिमा छौँ होइन, आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ, तर त्यसको भनेको बेफाइदा नउठाइदिउँ, अनि कसैलाई पनि मैले सहयोग गरे बापत चाहिँ केही लिनुपर्छ, केही पाउनुपर्छ भन्ने हिसाबले चाहिँ नगरिदिउँ, किनकि त्यो स्वार्थ भयो नि त, आश चाहिँ नराखिदिउँ क्या।
बेफाइदा नउठाइ। हो, कतिजना मान्छेहरूले चाहिँ काम लगाइदिने भन्ने होइन, एज ए हेरेसमेन्टहरू पनि गरेको छ होइन।
गरेको छ।
त्यस्तो किन गर्छन् जस्तो लाग्छ मलाई यार?
त्यस्तो मेन त
पनि त मान्छे हो यार, एउटा मानवता हो नि त होइन?
पहिलो कुरा भन्नुपर्दा त एउटा चेतनाको कमी उसमा,
हो, कन्सियसनेसको कम पनि
एउटा चेतनाको कमी हो नि त। जस्तै त्यो मेरो बहिनी हो दिदी हो भनेर सोच्न सक्दैन भनेपछि उसलाई के भन्ने क्या?
हो,
त्यसको बारेमा हामीले मलाई लाग्छ कुरा गर्न पनि एउटा अलि लाज लाग्छ भनौँ न। जस आफ्नो ठाउँमा सबैजना सही हुनु पर्यो, कसैलाई पनि स्वार्थी रूपले चाहिँ नहेरिदिउँ होइन, केही पाउने आशले चाहिँ सहयोग नगरिदिउँ होइन। यदि केही पाउने आशले चाहिँ सहयोग गरिन्छ भनेपछि चाहिँ त्यो सहयोग होइन, त्यो स्वार्थ हो।
स्वार्थ हुन सक्छ,
स्वार्थ नभइदिउँ, त्यही नै हो।
ल, हामी चाहिँ अब कार्यक्रमको अन्त्य अन्त्यमा आउनु लागिसक्यौँ होइन। अब केही प्रश्नहरू छ भाइहरूसँग है, एकदम खुसी लाग्यो तिमीसँग आज कुराकानी गर्नमा।
हजुर।
जापानमा आउने सपना देख्ने अन्य नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ मैले भन्दै गर्दा उहाँहरूलाई चाहिँ छोटकरीमा भन्न चाहेँ, भाषा त सिक्नै पर्यो होइन, भाषा सिक्नुहोस्, त्यसपछि गएर मेरो लागि चाहिँ म हो भनेर एउटा मेन्टली स्ट्रङ भएर आउनुहोस्। सक्दो चाहिँ म चाहिँ अब स्टुडेन्ट भिजामा चाहिँ नआउनुहोस् भन्छु भन्दै गर्दाखेरि चाहिँ हाम्रो मोटिभ भनेको पैसा कमाउने नै हो भनेदेखि हामी स्टुडेन्टमा किन आउने क्या?
है। किन
स्टुडेन्टमा 6 महिना लाग्ला प्रोसेस गर्न, 8 महिना लाग्ला, वर्किङ लगाएर आउनुहोस् न, एसएसडब्लुमा आउनुहोस्, अरू कुनै भिजामा आउनुहोस्, मजाले वर्किङ लगाउनुहोस्, काम गर्नुहोस्, टेन्सन नलिनुहोस्। स्टुडेन्टमा किन आउनुहुन्छ त्यत्रो तनाव लिएर? म चाहिँ त्यो भन्न चाहन्छु हजुर।
है। अब त्यो त अब कसैलाई फेरि अप्ठ्यारो पर्ने हो कि नभन्दाखेरि यसले मात्र आफू मात्र जापान गयो, मलाई चाहिँ के भनेर त्यस्तो पनि भन्नु सक्लान् मान्छे।
यस्तो हुन्छ, कस्तो हुन्छ भने चाहिँ हजुरको मोटिभ जापानै आउने हो नि त। जस्तै भोलि बिहान मैले देखेको छु नि त यहाँ, मैले देखेर भनिरहेको छु नि त, मैले भोगेर भनिरहेको छु नि त। अब त्यो अब कोही व्यक्तिले सुन्दै गर्नुहुन्छ, अहिले हाम्रो नेपालबाट पनि सुनिराख्नु भएको, उहाँहरूलाई चाहिँ आफू चाहिँ स्टुडेन्टमा छिर्यो, सजिलो बाटो गयो, हामीलाई चाहिँ यहाँ धेरै पर भन्छ भन्ने कुरा छ। तर तपाईँहरूलाई चाहिँ भोलि बिहान त्यस्तो गाह्रो नहोस् भन्ने हिसाबले मात्रै हो क्या। तर भोलि बिहान हजुर जापान आउँछु, म जापानको शिक्षा लिन्छु, दीक्षा लिन्छु होइन, केही कुराहरू सिक्छु भन्ने एउटा मेन्टल्ली छ भने चाहिँ आउने। मेरो सोचाइ त पैसा कमाउनु थियो, सजिलो बाटो रोज्नु थियो, त्यही भएर म स्टुडेन्टमा आएँ। तर मलाई यहाँको न पढाइ पनि सिक्नु छैन, शिक्षा पनि सिक्नु छैन क्या। मैले जापानिज भाषा सिकेर के गर्ने? कि जापानमै बस्नु पर्यो म भोलि बिहान, होइन? अब मलाई नेपाल गएर केही गर्नु छ भने चाहिँ मलाई जापानिज भाषाले केही छ त? म जापानमा भए काहीँ पनि कामै लाग्दैन नि।
हो।
त्यही भएर एउटा लक्ष्य निर्धारित गरेर आउनुहोस् भन्न चाहन्छु म।
अनि भाइले चाहिँ जापान मात्रै किन रोजेको त? अस्ट्रेलिया, युएस पनि थियो त, होइन र?
यस्तो थियो, अस्ट्रेलिया युएस चाहिँ एउटा धेरै नै माथि थियो भनौँ न मेरो लागि चाहिँ, होइन? जसोतसो एउटा यहाँको लागि चाहिँ पैसा जुटाउन सकिन्थ्यो, अब त्यहाँको लागि चाहिँ धेरै नै माथि थियो। त्यो भएर त्यहाँ आफ्नो सोचभन्दा बाहिरको कुरा चाहिँ किन सोच्ने भनेर चाहिँ त्यो कुराहरू मैले सोचिनँ। मेरो फर्स्ट एन्ड लास्ट मेरो दिमागमा बाहिर जाँदा भन्दा बित्तिकै कहाँ जाने, जापान सक्यो।
ए, ल अर्को प्रश्न, अबको भविष्यको योजना के छ? जापानै बस्ने कि नेपाल फर्किने?
यस्तो छ, मेरो भविष्यको योजना भन्नुपर्दाखेरि चाहिँ भोलि बिहान भविष्यमा गएर मैले बिजनेस नै गर्ने हो, होइन? सधैँ अरूको काम गरेर हुँदैन, केही न केही आफ्नो काम गर्नुपर्छ, होइन? अब एउटा गर्ने हुँदासम्म एउटा 30 वर्ष होला, 35 वर्षसम्म होला, होइन? अबको 6 वर्ष होला, 10 वर्षसम्म होला, केही कुराहरू मिलाउनु पर्नेछ, त्यो कुराहरू मिलाउँछु म, होइन? किनकि मेरो आफ्नो बिजनेस एउटा सोचाइ छ, होइन? अहिले पनि केही कुराहरू सुरुवात गरिरहेको छु। त्यही भएर भोलि बिहान जसरी पनि मलाई बिजनेस गर्न छ। कुरा के हो, आज म जापानमा आएँ, हिजो म नेपालमा हुँदाखेरि नेपालमै मात्र गर्छु भन्ने कुराहरू थियो। आज म जापानमा आइसकेपछि अब जापानमा पनि म बिजनेस गर्न सक्छु है भन्ने एउटा सोचाइ, लक्ष्य चाहिँ त्यो छ भविष्यमा।
भविष्यमा चाहिँ।
हजुर।
ए, गाह्रो अवस्थामा?
गाह्रो अवस्था।
प्रेरणा दिने कुनै कुराहरू थियो?
प्रेरणा दिने कुराहरू त हुन्छ नै, होइन? अब सबै साथीभाइहरू भनौँ, एउटा घर परिवार, होइन? एउटा सबैभन्दा ठुलो कुरा त एउटा दुःखले नै हो कि प्रेरणा दिने भनेको त। दुःखले भने चाहिँ भोलि बिहान मलाई नपरोस् न त यो दुःख भनेर नै प्रेरणा लिने हो नि त। एउटा समयले नै भोगाएको हो नि त। त्यही भएर समयसँग एउटा प्रेरणा लिएको छु।
ए।
प्रेरणा लिन्छु।
ए, तिमीले जापान बस्दा कुनै नयाँ कुरा सिक्नुभयो? कुनै नयाँ कुराहरू सिक्नुभयो जापान बस्दाखेरि?
जापान बस्दाखेरि भाषाभन्दा बेगर त नयाँ कुरा कुनै पनि कुरा सिकेको छैन मैले।
हो है?
हजुर। भाषा पनि एउटा ल ठिक छ, अलिअलि बोल्न सकिन्छ, बुझ्न सकिन्छ। त्योभन्दा धेरै कुराहरू चाहिँ अरू एक्स्ट्रा कुराहरू केही पनि सिकेको छैन।
ए, अब हामी चाहिँ अन्तिममा आयौँ।
हजुर।
अन्तिममा तपाईँको अनुभवबाट सबै नेपाली श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हुन्छ, हामी अन्त्यमा आइसकेका रहेछौँ कार्यक्रमको। पोडकास्ट गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू गरियो। तपाईँले पनि नयाँ थालनी गर्नुभएको रहेछ यो पोडकास्ट। तपाईँलाई पनि शुभकामना छ। र मलाई पनि आफ्नो कुराहरू राख्ने, एउटा नेपाली विद्यार्थी भाइ बहिनीमाझ चाहिँ एउटा कुराहरू राख्ने मौका दिनुभएकोमा हजुरलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई सुनिराख्नु भएको नेपाली श्रोताहरूलाई चाहिँ जापानमा हुनुहुन्छ भनिसकेपछि चाहिँ भोलि बिहान मैले के गर्ने भनेर सोच्नुहोस्, एउटा लक्ष्य निर्धारण गर्नुहोस्, होइन? पैसा पैसा, यामातो यामातो, कोम्बिनी कोम्बिनी मात्र नगर्नुहोस्। भोलि बिहान अर्को लाइफ पनि छ। नेपालबाट जापान आउने सोचिराख्नु भएको छ भनेपछि चाहिँ भाषा सिक्नुहोस्, होइन? भोलि बिहान मेरो लागि म हो भनेर सोच्नुहोस्। अनि हामी सबैले एउटा सिक्नुपर्ने कुराहरू चाहिँ के हो भनेपछि चाहिँ एउटा सर्वनामको नियम भन्छु म अन्त्यमा। सर्वनामको नियम चाहिँ सबैले बुझ्नु होला। सर्वनाममा चाहिँ पहिलो सर्वनाममा चाहिँ म पर्छ नि, म हो, मेरो लागि म हो, पहिला चाहिँ आफ्नो लागि चाहिँ गर्नुहोस् है। अनि त्यसपछि दोस्रो सर्वनाम भनेको प्रथम पुरुषमा म पर्छ, द्वितीय पुरुषमा चाहिँ तिमी तपाईँ पर्छ क्या। पहिला मैले गर्ने, त्यसपछि तिमीलाई गर्ने, त्यसपछि तपाईँलाई गर्ने, अनि त्यसपछि तेस्रो पुरुषमा चाहिँ त, तिनी, त्यहाँ पर्छ। भनेको तेस्रोमा चाहिँ तिमीलाई पनि गरिसके, तपाईँलाई पनि गरिसके, अब चाहिँ तिनीहरूलाई गर्ने, अब चाहिँ त्यहाँहरूलाई गर्ने भन्ने एउटा नियम चाहिँ लिनुहोस्। मैले चाहिँ एउटा सर्वनामको नियम चाहिँ लिएको छु। धन्यवाद।
ल, आजको पोडकास्टमा चाहिँ भाइसँग धेरै मिठा मिठा कुराहरू गर्ने मौका पनि पाएँ र एकदम मैले पनि धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। र आगामी दिनहरूमा भाइको जापानको स्ट्रगलदेखि लगेर पढाइदेखि लगेर राम्रैमा बितोस् है। र फेरि फेरि हामी भाइसँग फेरि पनि भेट्नेछौँ है। हरे कृष्ण।
हरे कृष्ण।